गुड मर्निङ, स्वागत छ सबै साथीहरूलाई यो बिहानी सत्रमा। आज हामी तृतीय पत्रको 2.10 संगठनात्मक परिवर्तन र विकास भन्ने च्याप्टरको अध्ययन गर्छौं र आजको प्रस्तुतिकरणको रूपरेखा के हुन्छ भन्ने कुरा म सरसर्ती प्रस्तुत गर्न चाहन्छु। संगठनात्मक परिवर्तन र विकासको अर्थ, परिभाषा, महत्व र विशेषता हामी सुरुमा हेर्छौं। त्यसपछि संगठनात्मक परिवर्तनका कारक तत्त्वहरू र परिवर्तनका शक्तिहरू के हुन्छन्, के हुन् भन्ने कुराहरू हेर्छौं र सँगसँगै संगठनात्मक परिवर्तनका अवरोधहरू र संगठनात्मक विकासमा देखिएका समस्याहरू के छन् भन्ने कुरा रहेको छ र संगठनात्मक विकास र परिवर्तनका लागि गरिएका नेपालमा नीतिगत, संस्थागत, कानुनी, कार्यगत लगायतका व्यवस्थाहरू के छन् भन्ने कुरा त्यसपछि रहन्छ। यसैगरी संगठनात्मक विकासको अवस्थाको समीक्षा हेर्छौँ। यसमा हामी सर्ट एनालाइसिस नै हेर्नेछौँ र त्यसपछि संगठनात्मक विकास र परिवर्तन बीचको भिन्नता के छ भन्ने कुरालाई हेरेर आजको क्लासलाई हामी टुङ्ग्याउँछौँ। त्यसपछि चाहिँ यसको सँगसँगै यो संगठनात्मक विकास र परिवर्तनमा भएका समस्याहरू र त्यसको सुधारका उपायहरू के हुन सक्छन् भन्ने पनि आजको सेसनमा चाहिँ रहनेछ। अब संगठनात्मक विकास, अर्गनाइजेसनल डेभलपमेन्ट भनेको के हो भनेर हेरौँ। अर्थ र परिभाषा। अब यसमा चाहिँ तपाईहरुलाई संगठनात्मक विकासको अर्थ अथवा संगठनात्मक विकासको परिभाषा, संगठनात्मक विकास भनेको के हो भनेर सोध्यो भने पनि यो अर्थ र परिभाषा हेऱ्यो भने हामीले त्यो कुरा चाहिँ लेख्न सक्छौँ। संगठनात्मक विकास भन्नाले संगठनभित्रको मानव संसाधन, संरचना, प्रक्रिया, संस्कृतिमा दीर्घकालीन योजनाबद्ध र वैज्ञानिक तरिकाले सुधार ल्याउने प्रक्रिया हो। यसको उद्देश्य संगठनलाई थप प्रभावकारी, अनुकूलनशील र नवीनतामूलक बनाउनु चाहिँ संगठनात्मक विकासको उद्देश्य रहन्छ। जस्तो अब यहाँ के भन्यो त भन्दा संगठनभित्र स्वाभाविक रूपमा चाहिँ के हुन्छ, पहिलो कुरा भन्दा त्यहाँ चाहिँ मानव संसाधन हुन्छ हैन। मानव संसाधन बिना चाहिँ संगठन सञ्चालन हुनै सक्दैन। संगठनको चाहिँ एउटा सजीव र डाइनामिक फ्याक्टर के हो त भन्दा मानव संसाधन हो। त्यसपछि त्यो मानव संसाधनलाई त्यहाँ कसरी उपयोग गर्ने, कुन मानव संसाधनलाई कहाँ राख्ने भन्ने हिसाबले चाहिँ त्यहाँ संरचनाको निर्माण भएको हुन्छ हैन। संगठनात्मक संरचना, जस्तो कुनै संगठनको कुरा गर्नु पर्यो भने कार्यालय प्रमुख एकजना हुने, त्यसपछि तपाईँको चाहिँ कार्यालय प्रमुखको अन्डरमा अन्य चाहिँ उपसचिव लेभलको कार्यालय प्रमुख छ भने त्यसको अन्डरमा शाखा अधिकृतहरू रहने र ती शाखा अधिकृतहरू कुन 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 शाखाभित्र रहने, नायब सुब्बाहरू कतिजना रहने, खरिदार कतिजना, कार्यालय सहयोगी, ड्राइभर कतिजना रहने, यस्तै यस्तै अन्य कर्मचारीहरूको सङ्ख्या कति रहन्छ र उनीहरूको काम के हुन्छ भन्ने कुरा चाहिँ सङ्गठनको संरचनाले निर्माण गर्छ हैन। त्यसपछि कार्य प्रक्रियाहरू कस्तो हुन्छन्, सङ्गठनलाई सञ्चालन गर्नको लागि चाहिँ त्यसका प्रक्रियाहरू के के हुन्छन् त्यसको पनि व्यवस्था गरिएको हुन्छ र सङ्गठनको एउटा चाहिँ कार्य सञ्चालन गर्ने संस्कृतिको कुरा हुन्छ हैन। त्यो कार्यालयमा चाहिँ कसरी काम गरिन्छ, कर्मचारीप्रति कस्तो व्यवहार गरिन्छ, टिमवर्कमा गरिन्छ या चाहिँ टिमवर्कभन्दा अन्य अलग भिन्न तरिकाले काम गरिन्छ, के कुरालाई महत्त्व दिइन्छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ दीर्घकालीन हिसाबले योजनाबद्ध र वैज्ञानिक तरिकाले चाहिँ सुधार ल्याउने प्रक्रिया के हो त भन्दा संगठनात्मक विकास हो। यसलाई एक शब्दमा भन्नुपर्दा के हो भने साथीहरू, संगठन अहिले जस्तो अवस्थामा छ त्यसलाई सुधार गर्नका लागि चाहिँ के के उपायहरू अपनाइन्छ संगठनभित्र हुने संरचनामा, मानव संसाधनमा, संगठनको प्रक्रियाहरूमा, संस्कृतिमा दीर्घकालीन हिसाबले योजनाबद्ध तरिकाले चाहिँ परिवर्तन सुधार ल्याउने प्रक्रिया संगठनात्मक विकास हो। यसको उद्देश्य संगठनलाई थप प्रभावकारी बनाउने हैन। अनुकूलनशील भनेको चाहिँ हिजोको भन्दा आज समय, परिस्थिति, सेवाग्राहीको चेतना, प्रविधि, यी सबै कुराहरू परिवर्तन हुँदै जान्छन् र त्यही परिवर्तनशील अवस्थालाई चाहिँ सुहाउँदो त्यो अवस्थासँग चाहिँ टाइअप हुने गरेको संगठन निर्माण बनाउने र संगठनलाई मूलत नवीन बनाउने, नयाँ बनाउने उद्देश्य चाहिँ के हुन्छ भन्दा संगठनको परिभाषाको रूपमा रहेको हुन्छ। अब यो रिचार्ड बेकार्ड भन्ने मान्छेले, रिचार्ड बेकार्ड भन्ने मान्छेले चाहिँ एउटा परिभाषा गरेका छन्। उनले के भन्छन् भन्दा संगठनात्मक विकास भनेको एउटा दीर्घकालीन प्रयास हो हैन। यो अल्पकालीन हुँदैन, यो कन्टिन्यू गर्ने प्रोसेस हो जुन संगठनको चाहिँ कार्य सम्पादनमा सुधार ल्याउनको लागि गरिन्छ भनिन्छ हैन। संगठनमा चाहिँ संगठनका सदस्यहरूको व्यवहार, मूल्य, संरचना र प्रक्रियामा चाहिँ परिवर्तन ल्याइन्छ। यो दीर्घकालीन प्रक्रिया हो र संगठनको सबै फ्याक्टरहरूमा, सबै तत्त्वहरूमा चाहिँ परिवर्तन ल्याउने कार्य गरिन्छ भनेर यिनले पनि त्यही माथिकै परिभाषासँग मिल्दोजुल्दो चाहिँ परिभाषा दिएका छन्। अब संगठनात्मक विकासको महत्त्व के छ भनेर हेऱ्यो भने यसले चाहिँ संगठनलाई प्रतिस्पर्धी बनाउँछ हैन। यसै पनि विकास भनेको के हो त भन्दा सकारात्मक दिशातर्फको परिवर्तन हो, त्यसले चाहिँ पोजिटिभ परिणाम ल्याउँछ भन्ने हिसाबले नै हामीले के देख्न सक्छौँ भन्दा संगठनात्मक विकासको महत्त्व सुरुमै संगठनलाई चाहिँ यसले प्रतिस्पर्धात्मक बनाउँछ हैन। हिजो भइरहेको भन्दा काममा सुधार ल्याउँछ, प्रक्रियामा प्रतिस्पर्धा बनाउँछ, नतिजामा प्रतिस्पर्धी बनाउँछ। यसै गरी यसले कर्मचारीको चाहिँ मनोबल, दक्षता र सन्तुष्टिमा वृद्धि गराउने कार्य गर्दछ। नयाँ प्रविधि र रणनीति अपनाउनलाई चाहिँ सहयोग गर्छ हैन। अब विकास भन्ने बित्तिकै हामीले चाहिँ प्रविधि पनि नयाँ इन्जेक्ट गरेको हुन्छौँ, रणनीतिहरू नयाँ अवलम्बन गर्छौँ। त्यो भएको हुनाले चाहिँ सङ्गठनात्मक विकासले यो नयाँ प्रविधि र रणनीति अपनाउन पनि सहयोग गर्छ। नेतृत्वको विकास र सहकार्यमा प्रवर्धन हुन्छ। नेतृत्व हिजो जुन ढङ्गले चलिरहेको थियो आज चाहिँ नयाँ रणनीति बनाएर नयाँ सहकार्यद्वारा चाहिँ नयाँ टिममा काम गर्ने गरी हैन, टिमवर्कलाई प्रवर्धन गर्ने गरी चाहिँ नेतृत्वको पनि विकास हुन्छ र सङ्गठनको दीर्घकालीन दिगोपनालाई चाहिँ बलियो बनाउँछ। अब सङ्गठनलाई दीर्घकालीन हिसाबले सुधार गर्ने भनेर त लागि छ, तर त्यहाँ चाहिँ सङ्गठनात्मक सुधार गरिएन, नयाँ प्रविधि अवलम्बन गरिएन, कर्मचारीको मनोबललाई उच्च बनाइएन, दक्षतामा सुधार गरिएन र सन्तुष्टि अभिवृद्धि गरिएन। उत्प्रेरित र मनोबलयुक्त कर्मचारीले चाहिँ एउटा चाहिँ सङ्गठनात्मक क्षेत्रमा कार्य गर्ने गरी, कार्य सञ्चालन गर्ने गरेको व्यवस्था गरिएन भने सङ्गठनको सुधार दीर्घकालीन हुँदैन, सङ्गठनको विकास दीर्घकालीन हुँदैन र ती सबै विषयहरू, पद्धतिहरूलाई चाहिँ अवलम्बन गरेर सङ्गठनलाई दीर्घकालीन विकासलाई चाहिँ दिगोपन बनाउन पनि यसले के गर्छ त भन्दा मद्दत गर्दछ। अब यो सङ्गठनात्मक विकासको विशेषताहरू चाहिँ के हुन्छ भनेर हेऱ्यो भने यो सङ्गठनात्मक विकास भनेको एउटा यो चाहिँ योजनाबद्ध होइन, योजना कस्तो भएछ, यो योजनाबद्ध लेखेको हो साथीहरू, यसलाई अलिकति थोरै सुधार गरौँ है। दीर्घकालीन योजनाबद्ध प्रक्रिया हो होइन। यो चाहिँ सङ्गठनको सुधार, सङ्गठनको विकास भन्ने चिज चाहिँ अल्पकालीन हुँदैन कि यो सुधार भन्ने चिज निरन्तर गरिरहनुपर्छ, किनकि समय, परिस्थिति, नागरिकको चाहिँ इच्छा, चाहना, रुचिदेखि लिएर प्रविधि, परिस्थितिहरू चाहिँ समय सँगसँगै निरन्तर परिवर्तन भइरहने भएको हुनाले पनि यो सङ्गठनको विकास भन्ने चिज चाहिँ एउटा योजनाबद्ध र दीर्घकालीन प्रक्रियाको रूपमा चाहिँ रहने गर्दछ। यो मानव केन्द्रित हुन्छ होइन, खास गरिकन मानिसको क्षमता कस्तो हुन्छ, मानिसको दक्षता कस्तो हुन्छ, मनोबल कस्तो हुन्छ भन्ने कुराले र प्रविधिको विकास कसरी भइरहेको छ, यी सबै कुराहरू ध्यानमा राखेर चाहिँ यो मानव केन्द्रित विकास चाहिँ गरिन्छ। यो पिपल ओरिएन्टेड हुन्छ। परिवर्तनलाई सहज रूपमा व्यवस्थापन गर्छ। अब सङ्गठनलाई हामी परिवर्तन अनुकूल नै विकसित गर्दै जाने भएको हुनाले नै यसले परिवर्तनलाई सहज रूपमा व्यवस्थापन गर्न सहयोग पुर्याउँछ। सङ्गठनको सबै तहमा चाहिँ सहभागिता हुन्छ होइन। सङ्गठनमा कार्यरत कर्मचारीहरू सबै तहमा सहभागी हुने वातावरण बन्छ। वैज्ञानिक विधि भनेको जस्तै चाहिँ यो एक्सन रिसर्च जस्तो विधिहरू प्रयोग गरिन्छ होइन। काम गर्दै त्यहाँबाट चाहिँ पत्ता लगाउने क्या, जस्तो सङ्गठनमा काम गर्दै जाँदाखेरि केही समस्याहरू आउँछ र त्यो समस्या आइसकेपछि त्योबाट केही कुरा सिकिन्छ र सिकेको कुरा चाहिँ फेरि सङ्गठनको विकासका लागि, कार्य सम्पादनका लागि र सङ्गठनको व्यवस्थापनका लागि उपयोग गरिन्छ। यसलाई चाहिँ के भनिन्छ भन्दा एक्सन रिसर्च मेथड भनिन्छ।
अब यहाँ संगठनात्मक परिवर्तन अर्को हाम्रो टपिक छ। संगठनात्मक परिवर्तन भनेको चाहिँ के हो त भन्दा संगठनात्मक परिवर्तन भन्नाले संगठनको संरचना, नीति, प्रक्रिया, प्रविधि वा संस्कृति लगायतको पक्षमा कुनै नयाँ रूप ल्याउने वा पुरानो पक्षलाई सुधार गर्ने प्रक्रिया हो। अब संगठनात्मक परिवर्तन भनेको चाहिँ जस्तो कुनै एउटा सन्दर्भमा चाहिँ हिजो नेपालमा एकात्मक राज्य सत्ता थियो होइन, त्यही हिसाबको चाहिँ संगठन संरचनाहरू थिए। तर सङ्घीय शासन प्रणाली आइसके पछाडि के भयो त भन्दा हामीले हाम्रो शासकीय संरचना, प्रशासनिक संरचनालाई चाहिँ के गरियो भन्दा सङ्घीय शासन प्रणाली अनुरूपको बनाइयो होइन। अब हिजो चाहिँ प्रविधि खासै उपलब्ध नभएको अवस्थामा चाहिँ नेपालमा हातैले लेखेर चाहिँ कार्य सञ्चालन गर्ने, कार्य सम्पादन गर्ने तौर तरिका पद्धति अपनाइन्थ्यो। तर आज चाहिँ के गरिन्छ भन्दा कम्प्युटरमा आधारित डिजिटल सेवाहरू प्रदान गर्ने चाहिँ अवस्था छ। यसरी हेऱ्यो भने केही समयमा आएको परिवर्तनहरू, प्रविधिमा आएको परिवर्तन, राजनीतिमा आएको परिवर्तन अनुकूल चाहिँ पुरानो कुराहरूलाई छोड्ने र नयाँ अनुरूप चाहिँ सङ्गठनलाई ढाल्ने प्रक्रिया, यो चाहिँ के हो त भन्दा सङ्गठनात्मक परिवर्तन हो। यसको परिभाषा यो चाहिँ कर्ट लेलिनले के भने, लुइनले के भनेका छन् त भन्दा सङ्गठनात्मक परिवर्तन भनेको सङ्गठनको प्रमुख आयामहरूमा जानी जानी गरिने चाहिँ रूपान्तरण हो होइन, जसले सङ्गठनलाई नयाँ परिस्थिति अनुकूल बनाउन मद्दत गर्छ। अब विकास र परिवर्तन दुवै कुराहरू चाहिँ सङ्गठनलाई चाहिँ विकसित बनाउनको लागि, परिवर्तित सन्दर्भलाई अनुकूल बनाउनको लागि नै उपयोग गरिन्छ। तर यिनीहरू ठ्याक्कै एउटै कुरा चाहिँ होइनन्, यिनीहरूमा केही कुराको फरक छ होइन। त्यो कुरालाई अहिले हामी एउटा टेबलमा, चार्टमा नै हेर्नेछौँ साथीहरू। अब सङ्गठनको महत्त्व के छ त भन्यो भने समयअनुसार सङ्गठनलाई चाहिँ अनुकूल बनाउन सकिन्छ होइन। प्रविधिमा आएको परिवर्तनलाई चाहिँ परिवर्तनसँग कदम मिलाउन सकिन्छ। सङ्गठनलाई जसरी सञ्चालन गरिरहेको थियो प्रविधिमा आएको परिवर्तन सँगसँगै सङ्गठनलाई चाहिँ टाइअप गरेर अगाडि लान सकिन्छ। प्रतिस्पर्धामा टिक्न सहज बनाउँछ होइन। जो सङ्गठनहरू प्रतिस्पर्धी हुन सक्दैनन् उनीहरू चाहिँ बजारबाट बाहिरिनु पर्ने अवस्था हुन सक्दछ क्या। जस्तै हिजो केही समय विश्व मार्केटमा चाहिँ तहल्का मचाएको नोकिया फोन आज किन बजारमा चाहिँ प्रतिस्पर्धी छैन भन्दा उसले परिवर्तन अनुरूप आफूलाई ढाल्न नसकेको कारणले हो। त्यो भएको हुनाले सङ्गठनलाई चाहिँ परिवर्तन सँगसँगै प्रतिस्पर्धी बनाउनका लागि चाहिँ के गर्नुपर्छ त भन्दा सङ्गठनमा परिवर्तन ल्याउन आवश्यक छ। नवप्रवर्धन र सुधार गर्न चाहिँ मद्दत गर्छ होइन। परिवर्तन भनेको स्वाभाविक हिसाबले नयाँ सोच, शैली, संस्कार चाहिँ पद्धति अपनाउने व्यवस्था भएको हुनाले पनि यसले चाहिँ नवप्रवर्धन र सुधार गर्न सहयोग पुर्याउने हुन्छ। सङ्गठनमा लचिलोपन र अनुकूलनशीलता चाहिँ विकास हुन्छ। यो कुरा पनि परिवर्तनले सम्भव बनाउँछ। अब यसको विशेषता के हुन्छ भन्दा यो नियोजित वा अनियोजित, यो प्लान एन्ड अनप्लान दुवै किसिमको हुन सक्छ। सङ्गठनको संस्कृति, नीति र प्रविधि वा संरचनामा चाहिँ प्रभाव पार्दछ। यसले भइराखेको जुन सङ्गठन हुन्छ त्यसको संस्कृति पुरानो खालको चाहिँ पुरातन संस्कृतिलाई भत्काएर नयाँ संस्कृति बनाउँछ। पुराना नीतिहरू नयाँ समय नयाँ सन्दर्भ अनुकूल नहुने भएको हुनाले ती नीतिहरू संशोधन हुन सक्छन् अथवा चाहिँ नयाँ बनेर चाहिँ एकीकृत हुन सक्छन् होइन। त्यो खालको चाहिँ नीतिहरू परिवर्तन हुन्छ। अब प्रविधि त हामी चाहिँ दिनदिनै नयाँ नयाँ प्रविधिहरू आइरहेको छ भने त्यसलाई सङ्गठनमा चाहिँ इन्ट्रोड्युस गर्ने काम गर्छौँ र त्यसलाई उपयोग गर्छौँ र यसले यी कुराले के गर्छ त भन्दा समग्र सङ्गठनको संरचनालाई चाहिँ प्रभाव पार्छ अथवा चाहिँ कार्य सम्पादनलाई परिवर्तन अनुकूल बनाउँछ होइन, परिवर्तित परिस्थिति अनुकूलको बनाउँछ। नेतृत्व र व्यवस्थापनद्वारा चाहिँ यो परिवर्तन निर्देशित हुन्छ। यदि नेतृत्व र व्यवस्थापन चाहिँ परिवर्तनका प्रति चाहिँ तयार भएन, परिवर्तनका लागि चाहिँ उसको नकारात्मक धारणा छ भने चाहिँ परिवर्तन नआउन सक्छ। त्यो भएको हुनाले नेतृत्व र व्यवस्थापन चाहिँ परिवर्तनका लागि तयार हुनुपर्छ। व्यवस्थापन र नेतृत्वद्वारा निर्देशित हुने चाहिँ परिवर्तनको एउटा चाहिँ के हो त भन्दा विशेषता हो। अब परिवर्तनको चाहिँ प्रतिरोध पनि हुन सक्छ। सङ्गठनमा चाहिँ भइराखेको होइन, खाइपाई आएको सुविधा कट्ने डर हुन्छ व्यक्तिलाई हैन, परिवर्तनसँग चाहिँ जुझ्न नसकिने समस्या आउन सक्छ। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा सङ्गठनमा जस्तो अहिले पनि के भइरहेछ भन्दा निजामती सेवामा चाहिँ श्रेणीगत प्रणाली छ, तहगत प्रणालीमा लाने भनेर धेरै अभ्यास गर्न खोजिएको छ तर सकिएको छैन। किन भन्दा यसमा चाहिँ अहिले भइरहेको एक्जिस्टिङ कर्मचारीहरूको केही न केही प्रत्यक्ष अप्रत्यक्ष रूपमा अवरोध भएको कारणले त्यो गर्न सकिराखिएको अवस्था छैन। परिवर्तन प्राय के हुन्छ भन्दा चरणबद्ध किसिमको हुन्छ। हामीले हिजो समूह गतिशीलतामा पनि हेऱ्यौँ यो लेविन मोडेल भनेर, यो चाहिँ अनफ्रिज हुन्छ, चेन्ज हुन्छ र रिफ्रिज हुन्छ। यो अनफ्रिज, चेन्ज र रिफ्रिजको विषयमा पनि हामी अलिकति अहिले यहाँ हेर्छौँ। अब सङ्गठनात्मक विकास र परिवर्तन बीचको के भिन्नता छ त हैन? हामीले सङ्गठन विकास को चाहिँ परिभाषा, महत्त्व, विशेषता हेऱ्यौँ, दुईटैको हेरिसक्यौँ। त्यो भएको हुनाले यस बीचमा चाहिँ अब के रहेछ त खास भिन्नता भन्ने कुरा पनि हेरौँ। अब सङ्गठनात्मक विकास र सङ्गठनात्मक परिवर्तनलाई इङ्ग्लिसमा अर्गनाइजेसनल डेभलपमेन्ट र अर्गनाइजेसनल चेन्ज भन्छ। अब डेभलपमेन्ट र चेन्जमा कुनै न कुनै फरक त हुन्छ। त्यो भएको हुनाले यसको अर्थमा हेरौँ। अर्थमा हेऱ्यौँ भने सङ्गठनलाई दीर्घकालीन सुधार र सुदृढीकरण गर्ने प्रक्रिया चाहिँ के हो त भन्दा सङ्गठनात्मक विकास हो। के हुन्छ भन्दा यसमा दीर्घकालीन सुधार र सुदृढीकरण गर्ने प्रक्रिया हुन्छ। अब सङ्गठनात्मक परिवर्तनमा के हुन्छ भन्दा सङ्गठनको कार्य, संरचना र प्रवृत्तिमा चाहिँ परिवर्तन गरिन्छ। अब यिनै कुरामा परिवर्तन यो चाहिँ के हुन्छ भन्दा विकासमा पनि हुन्छ, तर त्यो चाहिँ दीर्घकालीन सुधार र चाहिँ सुदृढीकरण गर्ने प्रक्रिया हो। संरचनामा परिवर्तन नगरेर पनि विकास गर्न सकिन्छ हैन, तर के हुन्छ भन्दा कार्यमा, प्रवृत्तिमा चाहिँ त्यहाँ पनि परिवर्तन गर्नुपर्ने हुन्छ। अब उद्देश्यमा के भिन्नता छ भन्दा सङ्गठनात्मक विकासमा चाहिँ के गरिन्छ भन्दा कर्मचारीको कार्यक्षमतामा वृद्धि गरिन्छ, कर्मचारीको विकासका लागि चाहिँ तालिमका विभिन्न प्याकेजहरू, मोडेलहरू विकास गरेर तालिम प्रदान गरिन्छ, कार्य सम्पादन गर्ने वातावरणमा सुधार गरिन्छ। यो काम चाहिँ सङ्गठनात्मक विकासमा हुन्छ। त्यसो भए सङ्गठनात्मक परिवर्तनमा के गरिन्छ भन्दा समस्या समाधान गरिन्छ, आवश्यकता अनुरूप नयाँ व्यवस्थालाई चाहिँ इन्टरनलाइज गरिन्छ। अब प्रकृति कस्तो हुन्छ भन्दा योजनाबद्ध हुन्छ सङ्गठनात्मक विकास र दीर्घकालीन प्रक्रियाको रूपमा रहन्छ। अब परिवर्तन कस्तो हुन्छ भन्दा प्राय प्रतिक्रियात्मक हुन्छ। भनेको शासन प्रणाली परिवर्तन भयो, सङ्गठनात्मक संरचना परिवर्तन गरिन्छ। ठुलो प्रविधिमा परिवर्तन आयो, सङ्गठनात्मक संरचनालाई परिवर्तन गरिन्छ। यो कस्तो हुन्छ भन्दा छोटो वा चाहिँ मध्यमकालीन किसिमको प्रक्रिया हुन्छ, तर विकास चाहिँ योजनाबद्ध र दीर्घकालीन प्रक्रिया हुन्छ। यो दृष्टिकोण कस्तो हो भन्दाखेरि समग्र र पूर्व निर्धारित चाहिँ रणनीति हो हैन। यो सङ्गठनात्मक विकास यो समग्रमा चाहिँ पूर्व निर्धारित हुन्छ, प्रिडिटरमाइन्ड किसिमको हुन्छ। तर परिवर्तन कस्तो हुन्छ भन्दा तत्कालको समाधान र आवश्यकताको आधारमा गर्न सकिन्छ हैन। सङ्गठनात्मक परिवर्तन चाहिँ तत्काल र आवश्यक पर्यो भने पनि तुरुन्तै गर्नुपर्ने चाहिँ हुन सक्छ। अब यसै गरी प्रभाव चाहिँ कस्तो हुन्छ, कस्तो असर देखिन्छ भनेर हेऱ्यो भने सङ्गठनको संस्कृति, व्यवहार र सोचमा चाहिँ दीर्घकालीन असर गर्छ यो सङ्गठनात्मक विकासले। अब सङ्गठनात्मक परिवर्तनले चाहिँ संरचना, नीति, प्रविधि जस्ता तत्त्वमा चाहिँ परिवर्तन गर्छ। अब उदाहरणको रूपमा हेऱ्यो भने प्रशिक्षण कार्यक्रम, नेतृत्व विकास, सङ्गठनको संस्कृति निर्माण सङ्गठनात्मक विकासमा पर्छ। यसै गरी विभागीय पुनर्संरचना, नयाँ प्रविधि अपनाउने कुरा चाहिँ केमा पर्छ भन्दा सङ्गठनको परिवर्तनमा पर्छ। अब यो परिवर्तन र विकास वास्तवमा एक अर्कासँग अत्यन्तै इन्टररिलेटेड र नजिकको सम्बन्ध राख्ने विषयहरू हुन्। त्यस्तो खास ठुलो फरक हुने होइन। तर यहाँ के देखियो त हामीले जेनरली हेर्दाखेरि यो चाहिँ विकास र परिवर्तन बीचको भिन्नता भन्यो भने अब सङ्गठनात्मक विकास चाहिँ विशेष गरिकन दीर्घकालीन प्रक्रियाको रूपमा हुन्छ, यो निरन्तर हुन्छ र कर्मचारीको विकासका लागि र कर्मचारीको चाहिँ के भन्छ कार्यक्षमतामा सुधार गर्नको लागि, कार्य वातावरण निर्माण गर्नको लागि चाहिँ सङ्गठनात्मक विकास गरिन्छ। अब परिवर्तन चाहिँ के गरिन्छ भन्दा यो चाहिँ तत्काल देखिने आवश्यकताहरू होइन, तत्कालको समस्या समाधानका लागि या चाहिँ तत्काल आइपरेको परिस्थिति अनुकूल बनाउनको लागि या चाहिँ प्रविधि अनुकूल बनाउनको लागि चाहिँ सङ्गठनात्मक परिवर्तन गर्ने गरिन्छ। परिवर्तन आकस्मिक किसिमको हुन सक्छ र यसमा चाहिँ ठुलो चेन्ज हुन्छ, तर यो विकास चाहिँ निरन्तर क्रमिक रूपमा चाहिँ बिस्तारै हुने गर्दछ। अब लेविन मोडलको अनफ्रिज, चेन्ज र रिफ्रिजको सन्दर्भ चाहिँ के छ भनेर अलिकति हेरौँ। यो हिजोबाट आइरहेछ, यो के हो त भन्ने कुरा तपाईँहरूलाई पनि थप कौतूहलता आउन सक्ला भनेर मैले यो विषयलाई आज चाहिँ स्लाइडमै समावेश गरेको छु। यो अनफ्रिज भनेको चाहिँ पुरानो अवस्थाबाट मुक्त गर्ने कुरा रहेछ साथीहरू। यो चरणमा सङ्गठनलाई पुरानो बानी, प्रक्रिया वा संरचनाबाट मुक्त गर्न तयार पारिन्छ। सङ्गठनमा काम गरिराखेको व्यक्तिहरूको त एक खालको बानी परिसकेको हुन्छ नि त होइन, टिप्पणी उठाउने एक खालको बानी हुन्छ, त्यसपछि कार्य सञ्चालन गर्ने एक खालको बानी परिराखेको हुन्छ, सङ्गठनभित्र सञ्चार गर्ने चाहिँ एक खालको बानी हुन्छ, त्यसलाई परिवर्तन गर्ने कुरा हो। सङ्गठनको कार्य सञ्चालन प्रक्रिया एक खालको भइरहेको हुन्छ र संरचना, यी सबै कुराबाट चाहिँ यो पुरानो कुराबाट मुक्त गर्ने हो। कर्मचारीलाई परिवर्तन आवश्यक छ भन्ने कुरा बुझाइन्छ। त्यो समयमा प्रतिरोध कम गर्न प्रेरणा दिइन्छ होइन, संरचना र संलग्नता आवश्यक पर्दछ। सङ्गठन परिवर्तनलाई सधैँभरि चाहिँ के हुन्छ भने अरूले स्वीकार गरे पनि कर्मचारी संयन्त्रले चाहिँ अस्वीकार गर्ने पद्धति धेरै हुन्छ। यो संसारभरि विश्वव्यापी रूपकै मान्यता हो, किनकि उनीहरू एउटा पद्धतिमा, एउटा संरचनामा, एउटा हाइरार्कीमा अभ्यस्त भइरहेको कर्मचारीलाई चाहिँ आफूले प्राप्त गरिरहेको जुन ओहदा छ, आफूले प्राप्त गरिरहेको जिम्मेवारी, सेवा सुविधा चाहिँ घट्छ कि हट्छ कि भन्ने कुराले चाहिँ उनीहरूले सङ्गठनमा परिवर्तनलाई अवरोध गर्ने हुन्छ। त्यो भएको हुनाले त्यो अवरोध कम गर्नको लागि भोलि परिवर्तन भइसकेपछि उनीहरूले के चिज प्राप्त गर्न सक्छन् भन्ने कुरा चाहिँ त्यो कुराको सुनिश्चितता जस्तो कुराहरू गर्नको लागि चाहिँ प्रेरणा प्रदान गरिन्छ होइन। सञ्चार, संलग्नता लगायतका कुराहरूलाई व्यवस्थापन गरेर चाहिँ पुरानो अवस्थाबाट मुक्त गर्ने गरिन्छ। अब यसको उद्देश्य के हो भन्दा मान्यताहरू, सोच, कार्यशैलीमा चाहिँ परिवर्तन गर्न मनोवैज्ञानिक रूपमा चाहिँ व्यक्तिहरूलाई तयार गरिन्छ। विद्यमान प्रणालीको चाहिँ समीक्षागत विश्लेषण गरिन्छ। अहिलेको पुरानो व्यवस्था किन गलत छ अथवा किन अहिले हामीले अपनाइरहेको तरिकाले किन काम गर्न सक्दैन भन्ने कुरा चाहिँ कर्मचारीलाई बुझाउने काम गरिन्छ। अब अनफ्रिज पछाडि चाहिँ चेन्ज, ट्रान्जिसन होइन, परिवर्तनको कार्यान्वयन गरिन्छ। यसको चाहिँ यो अवस्थामा के गरिन्छ भन्दा यो वास्तविक परिवर्तन गरिन्छ। नीति, प्रक्रिया, प्रविधि, कार्यशैली आदिमा परिवर्तन गरिन्छ। कर्मचारीलाई चाहिँ नयाँ प्रणाली सिकाइन्छ। यसको लागि तालिमहरू दिने, क्षमता विकास गर्ने कार्यहरू गरिन्छ। यसको उद्देश्य के हुन्छ भन्दा नयाँ अभ्यास, प्रविधि, संरचना र व्यवहारमा कार्यान्वयन गर्नु, कर्मचारीलाई चाहिँ समायोजनमा सहयोग यसले पुर्याउँछ होइन। यो बेला के गरिन्छ भन्दा वास्तविक रूपमा परिवर्तनलाई कार्यान्वयन गर्ने कार्य गरिन्छ र कर्मचारीलाई त्यसको परिवर्तनप्रतिको अवरोधलाई न्यूनीकरण गर्दै उनीहरूलाई चाहिँ नयाँ परिवर्तन अनुकूलका चाहिँ तालिमहरू सञ्चालन गर्ने, उनीहरूको क्षमता विकास गर्ने र परिवर्तनमा चाहिँ अन्तर्घोलन गर्ने काम चाहिँ यो अवस्थामा गरिन्छ। अब रिफ्रिज भनेको के हो भन्दा नयाँ अवस्थालाई स्थायित्व दिने कुरा हो साथीहरू होइन। परिवर्तनलाई चाहिँ सफलतापूर्वक कार्यान्वयन भइसकेपछि नयाँ अभ्यासहरूलाई स्थायित्व प्रदान गरिन्छ। नयाँ संरचना, प्रणाली वा संस्कृतिलाई चाहिँ सङ्गठनमा संस्थागत गरिन्छ। भनेको पुरानो अवस्थालाई भत्काएर नयाँ परिवर्तित अवस्थाको कार्यान्वयन गरिन्छ र रिफ्रिजको अवस्थामा चाहिँ त्यसलाई कार्यान्वयन गरिन्छ। अब यसको उद्देश्य के हो त भन्दा पुनः अस्थिरता नहोस् भनेर नयाँ व्यवस्थालाई नयाँ सामान्य न्यू नर्मलमा चाहिँ के गरिन्छ भन्दा रूपान्तरण गरिन्छ। भनेको अब परिवर्तन भइसकेपछि फेरि अस्थिरता हुने सम्भावना हुन्छ नि त होइन। त्यो अस्थिरता नहोस् भन्ने मान्यता अनुरूप चाहिँ नयाँ भएको व्यवस्थालाई चाहिँ दीर्घकालीन रूपमा कार्यान्वयन गर्न यसलाई चाहिँ संस्थागत गर्ने कार्य चाहिँ रिफ्रिजको रूपमा गरिन्छ। नयाँ अवस्थालाई स्थायित्व दिइन्छ। यो कुरा यसो बुझ्नुभयो भने चाहिँ हृदयमा मनन गर्नुभयो भने एकदम कति राम्रो गजबको जस्तो सुनिन्छ होइन। तर तपाईँहरूले यो कुरा पढ्दै गर्दाखेरि के गर्नुपर्छ भन्दा म सङ्गठनमा काम गर्दैछु भन्ने कुरालाई चाहिँ मनमा राखेर यो कुरा सुन्नुभयो भने, यो कुरालाई अध्ययन गर्नुभयो भने चाहिँ अत्यन्तै गजबको, अत्यन्तै चाहिँ मिठो लाग्छ हैन, तपाईहरुलाई बुझ्न पनि सजिलो हुन्छ। म चाहिँ तपाईहरुले के परिकल्पना गर्नु पर्यो भने म बाहिर छु भन्दा पनि म संगठनमा काम गर्दैछु, त्यो संगठनमा चाहिँ पुरानो अवस्था छ, त्यसलाई भत्काएर हामी परिवर्तनलाई कार्यान्वयन गर्दैछौँ र त्यो कार्यान्वयन भइसकेपछि नयाँ प्राप्त उपलब्धिलाई संस्थागत गर्दैछौँ भन्ने कुरा मनमा राखेर चाहिँ यो कुरा याद गर्नुभयो भने सजिलो गरी सम्झिन्छ र अत्यन्तै हामीलाई चाहिँ राम्रो फिल पनि हुन्छ। अब यसलाई अलिकति मैले तालिकामा पनि राखिदिएको छु। यसको खासै नयाँ कुरा केही छैन। यो अनफ्रिज भनेको पुरानो अवस्था तोड्ने हो, सोचमा परिवर्तन ल्याउने, मानसिक रूपमा तयार गर्ने कुरा, चेन्जमा चाहिँ परिवर्तनलाई कार्यान्वयन गरिन्छ, नयाँ अभ्यास नीति र प्रविधि अपनाइन्छ, रिफ्रिजमा चाहिँ नयाँ अवस्था जमाउने हो, नयाँ प्रणालीलाई स्थायित्व दिनु र संस्थागत गर्नु भन्ने कुरा चाहिँ यसमा आउँछ। यो कुरा हामीले अघि विस्तृत रूपमा हेरिसकेका छौँ। यसलाई चाहिँ त्यही एक तालिकामा हेर्नका लागि हो। अब संगठनात्मक परिवर्तनका कारक तत्त्वहरू के छन् भनेर हेरौँ। यो संगठनात्मक परिवर्तनका कारक तत्त्वहरू चाहिँ एउटा आन्तरिक कारणहरू संगठनभित्रकै कारण हुन्छ भने अर्को चाहिँ संगठन बाहिरको कारण हुन्छ। यसलाई हामी सरसर्ती हेरौँ साथीहरू है। अब संगठनभित्रका त्यस्ता तत्त्वहरू चाहिँ हुन् हैन, संगठन संरचनामा परिवर्तन, संगठनात्मक परिवर्तन ल्याउने, जुन संगठनको व्यवस्थापन, संरचना, संस्कार आदिसँग चाहिँ सम्बन्धित हुन्छन्। संगठनको व्यवस्थापन समग्र म्यानेजमेन्टसँग सम्बन्धित हुन सक्छन् हैन। त्यसमा के पर्छ भन्दा कर्मचारी व्यवस्थापनको कुरा पर्छ, नीति नियमको कुराहरू पर्छ हैन, निर्देशिका कार्यान्वयनको कुराहरू पर्छ, यी सबै कुराहरू पर्छन्। अब संरचनाको कुराहरू मैले अघि पनि भनिसकेँ कि संगठनमा संरचना भन्नाले त्यो संरचनाभित्र चाहिँ के कस्ता कर्मचारीहरू कार्यरत रहन्छन्, त्यसको विभागहरू के हुन्छ, शाखा महाशाखाहरू के हुन्छन्, ती कुरा चाहिँ संरचनाभित्र पर्छ हैन। अब संस्कार भनेको चाहिँ त्यो संयन्त्रभित्र, त्यो संगठनभित्र काम गर्ने कर्मचारीहरूको बानी व्यवहार कस्तो छ हैन, उनीहरूले एक अर्कासँग कसरी बिहेभ गर्छन्, कसरी बोल्छन्, अभिवादन गर्ने तरिका कस्तो छ, काम गर्ने सेवाग्राहीलाई गर्ने व्यवहार कस्तो छ हैन, रिउट किसिमको छ कि अथवा उनीहरूले चाहिँ एकदम मुस्कानसहितको सेवा प्रदान गर्छन्, हाँसेर बोल्छन्, सेवाग्राही मैत्री व्यवहार गर्छन्, आफू कर्मचारीभित्र पनि एकदमै सभ्य किसिमको व्यवहार गर्छन् कि असभ्य छन् भन्ने कुरासँग चाहिँ सम्बन्धित हुन्छ। यसले चाहिँ सङ्गठनात्मक परिवर्तन ल्याउन भूमिका निर्वाह गर्छ भन्ने कुरा हो हैन। अब के हुन् त यी तत्त्वहरू भनेर हेऱ्यो भने नेतृत्वमा परिवर्तन हैन, चेन्ज इन लिडरसिप, नयाँ नेतृत्वले नयाँ सोच ल्याउन सक्छ। जस्तो हिजो भइरहेको कुनै एउटा सङ्गठनमा चाहिँ 20 वर्ष एउटा व्यक्तिले नेतृत्व गरिरहेको छ भने उसले आफ्नो सोचमा धेरै परिवर्तन ल्याएर चाहिँ त्यो सङ्गठनलाई परिवर्तन गर्छ भन्ने हुँदैन। तर सङ्गठनमा चाहिँ कर्मचारीहरू हैन, सङ्गठनको नेतृत्व चाहिँ निरन्तर परिवर्तन भइरहेको छ भने त्यो परिवर्तित नेतृत्वले चाहिँ सङ्गठनलाई नयाँ सोच, नयाँ चाहिँ गति, नयाँ डाइमेन्सनमा चाहिँ अगाडि बढाउने चाहिँ उसले सोच राख्ने गर्छ हैन। त्यो भएको हुनाले सङ्गठनमा नेतृत्व परिवर्तन भयो भने के हुन्छ भन्दा सङ्गठनात्मक परिवर्तन आउन सक्छ। जनशक्तिमा विविधता हैन, वर्कफोर्स डाइभर्सिटी भनिन्छ। यो कर्मचारीहरूको क्षमता, सोच, संस्कृति फरक हुन्छ। अब फरक पृष्ठ प्राय हिजो हामीले समगतिशीलतामा पनि हेऱ्यौँ। सङ्गठनमा चाहिँ भर्ना हुने कर्मचारीहरू, सङ्गठनमा आउने कर्मचारीहरू फरक पृष्ठभूमिका हुन्छन्, फरक फरक क्षमताका हुन्छन्। त्यसले के गर्छ भन्दा सङ्गठनमा विविधता सिर्जना गर्छ। यो विविधताले के गर्छ त भन्दाखेरि चाहिँ कर्मचारीहरूको क्षमता, सोच र संस्कृतिमा चाहिँ अझ मजबुत बनाउँछ र त्यसले कार्य सम्पादनलाई चाहिँ सुदृढीकरण गर्छ भन्ने कुरा गरिन्छ। अब उत्प्रेरणा र मनोबल हैन, मोटिभेसन र मोरालले पनि के गर्छ भन्दा कर्मचारीको रुचि, ऊर्जा अनुसारको व्यवस्थामा चाहिँ बदल्नु पर्ने अवस्था आउँछ। यदि कर्मचारीहरू चाहिँ ऊर्जावान छन् हैन, युवा छन्, क्षमतावान छन् भने पनि सङ्गठनलाई चाहिँ अझ उत्पादनमूलक, उत्पादन र उत्पादकत्व विकास गर्ने किसिमको सङ्गठन बनाउनु पर्ने हुन्छ। अब संरचनात्मक आवश्यकता हैन, जस्तो कार्यविवरण, विभागीकरण भनेको चाहिँ विभागहरूको कुरा हैन, विभागहरूमा विभाजन भएको कुरा, निर्णय प्रणालीमा सुधार गरेर पनि संगठनात्मक परिवर्तन गर्न सकिन्छ। अवसर र जोखिमको कुरा, संगठनले अवसरहरूलाई चाहिँ पक्रन हैन भनेको के भन्छ, अपर्च्युनिटीलाई क्याप्चर गर्न र जोखिम टार्न पनि परिवर्तन गर्नुपर्ने अवस्था आउँछ। अब जस्तो कुनै पनि संगठनले एकदमै धेरै नाफा प्राप्त गर्ने अवस्था छ, जस्तो नेपाल विद्युत प्राधिकरणको कुरा गरौँ। नेपाल विद्युत प्राधिकरणले चाहिँ नेपालमा चाहिँ बिजुली बेचिसके पछाडि इन्डिया र बङ्गलादेशमा चाहिँ बिजुली चाहिँ के भन्छ वितरण गर्न सकिने अवस्था भयो, बिक्री वितरण गर्न सक्ने अवस्था भयो भने अथवा त्यस्तो खालको चाहिँ हामीले चाहिँ के भन्छ पावर ट्रेड एग्रिमेन्टहरू गर्न सकियो, पावर पर्चेज एग्रिमेन्टहरू गर्न सकियो भने चाहिँ त्यो अवसर पक्रनको लागि के गर्नु पर्यो त भन्दा नेपाल विद्युत प्राधिकरणले त्यो बमोजिमको चाहिँ विद्युत उत्पादन गर्न सक्ने गरी आफूलाई परिवर्तन गर्नु पर्यो। अब जोखिम टार्नको लागि पनि परिवर्तन गर्नुपर्ने हुन्छ हैन। संगठन चाहिँ मानव त्यो संगठन आवश्यक छ, तर परिवर्तन नभएको कारणले त्यो संगठन विघटनको सङ्घारमा पुग्यो भने पनि त्यो खालको जोखिम टार्नको लागि पनि संगठन चाहिँ परिवर्तन गर्नुपर्छ। यसरी हेर्दा सरस्वती संगठन परिवर्तनको कारणमा चाहिँ नेतृत्वमा परिवर्तन भयो भने, जनशक्ति विविधता भयो भने, उत्प्रेरणा र मनोबल बढाउन सकियो भने त्यो बमोजिम हैन, अब संरचनागत आवश्यकता नै पर्यो भने र अवसर र जोखिमलाई चाहिँ व्यवस्थापन गर्नका लागि पनि हामीले चाहिँ संगठनलाई परिवर्तन गर्नुपर्ने हुँदो रहेछ भन्ने कुरा चाहिँ हेर्न सकियो। अब बाह्य कारणहरू चाहिँ के हो त संगठनात्मक परिवर्तनको भन्यो भने प्रविधिको विकास, यो त संगठनभित्रै हुँदैन हैन, विश्वव्यापी रूपमा प्रविधिको विकास हुन्छ। नयाँ प्रविधिले चाहिँ पुराना कार्यशैलीलाई विस्थापन गर्छ। हिजोको हातले चाहिँ निवेदन लेख्ने, हातले चाहिँ कार्य सम्पादन गर्ने कार्यशैली आज पूर्णतया विस्थापित भएर के भएको छ त भन्दा कम्प्युटराइज प्रविधिको चाहिँ सुरुवात भइसकेको छ हैन। अब हिजो कस्तो थियो भने यसरी चाहिँ अध्ययन अध्यापन गर्नु पर्दाखेरि पनि एउटा बुकको भरमा अध्ययन अध्यापन गर्नुपर्ने एउटा समय थियो। त्यसपछि काठमाडौँ सबै व्यक्तिहरू आएर चाहिँ एउटा इन्स्टिच्युटमा धारा पढ्नुपर्ने अवस्था थियो। तर अहिले कस्तो छ त भन्दा मैले तपाईँहरूलाई यहाँ घरबाट पढाइरहेको छु, तपाईँहरू आफ्नो घरमा रुममा बसेर यो पढ्न सम्भव छ क्या। अब कतिपय साथीहरूलाई यो चाहिँ होइन, यसले काम दिँदैन भन्ने पनि लाग्न सक्छ, तर मलाई कहिले पनि त्यस्तो लागेन। किनकि तपाईँ इन्स्टिच्युट आउनु परेको भए के गर्नु पर्थ्यो भन्दा 4:30 उठ्नु पर्थ्यो, 5 बजे तयारी भएर गाडी चढेर आइपुग्दा चाहिँ 6:30तिर आइपुग्नुहुन्थ्यो। अनि त्यहाँ भनेको हेर्नु त कति भने करिब करिब 1.5-2 घन्टाको समय तपाईँको बचत भएको छ क्या। मेरो पनि त्यही हो, म पनि यहाँ चाहिँ तपाईँहरूलाई पढाउनको लागि इन्स्टिच्युटसम्म आइपुग्नु पर्थ्यो। म काठमाडौँ नबसेर पनि यो पढाउन सक्छु, तपाईँहरू घरमै बसेर पनि यो अध्ययन गर्न सक्नुहुन्छ। भनेको तपाईँको अर्को 2 घन्टा समय बचत भएको छ। अनि अरू चाहिँ के भन्छ आर्थिक हिसाबले जुन स्रोत साधन खर्च गर्नु पर्थ्यो, गाडी भाडा लाग्थ्यो होइन, त्यो कुरा पनि गर्नु परेन। त्यो भएको हुनाले आज चाहिँ प्रविधिमा यसरी परिवर्तन भएर आएको छ कि त्यो प्रविधि अनुकूल चाहिँ हामीले कार्यशैलीलाई अनुकूलन गर्न सकिन्छ, नयाँ कार्यशैली चाहिँ विस्थापन हुन्छ भन्ने एउटा उदाहरण मैले तपाईँहरूलाई दिएको। अब अर्को चाहिँ राजनीतिक कानुनी वातावरण होइन, नयाँ चाहिँ राजनीतिक व्यवस्था परिवर्तन भयो भने पनि हामीले चाहिँ सङ्गठनको संरचनालाई परिवर्तन गर्नुपर्ने हुन्छ। नयाँ नीति, नयाँ कानुन र नयाँ नियम अनुरूपको चाहिँ परिवर्तनको कारण सङ्गठनमा परिवर्तन ल्याउनु पर्ने अवस्था हुन्छ। यसै गरी आर्थिक परिवर्तन होइन, इकोनोमिक चेन्ज भएको अवस्थामा जस्तो मुद्रास्फीतिको अवस्था आयो, अहिले अमेरिकामा चाहिँ कतिपय कर्मचारी कटौती गरिरहेको अवस्था सुनिन्छ नि होइन, त्यो के अरे के एउटा इफिसियन्सी डिपार्टमेन्ट भन्ने छ त्यहाँ, त्यसले चाहिँ कतिपय कर्मचारी कटौती गरिरहेको अवस्था छ। अब मुद्रास्फीतिको अवस्था आयो भने पनि कति सरकारी सङ्गठन भन्दा पनि यो चाहिँ निजी सङ्गठनहरू, गैर सरकारी सङ्गठनहरूले चाहिँ त्यो अवस्थामा कर्मचारी कटौती गर्ने अवस्था आउँछ। बेरोजगारीको अवस्था छ भने रोजगार दिनको लागि चाहिँ केही रोजगारी सिर्जना गर्ने गरी सङ्गठनको संरचना परिवर्तन गर्न सकिन्छ होइन। आयात निर्यात नीतिमा परिवर्तन भयो भने जस्तो अब आयात निर्यात नीति चाहिँ अब निर्यात प्रवर्धन गर्ने भन्यो भने त केही न केही चाहिँ त्यहाँ थप कर्मचारीहरूको आवश्यकता पर्छ होइन। त्यो भएको हुनाले चाहिँ त्यसको लागि पनि सङ्गठन संरचनाको परिवर्तन गर्नुपर्छ। यो आर्थिक परिवर्तन हुँदाखेरि पनि के हुन्छ भन्दा सङ्गठन संरचनालाई चाहिँ त्यो अनुकूल परिवर्तन गर्ने गरिन्छ। अब अर्को सामाजिक सांस्कृतिक परिवर्तन हैन, सोसियो कल्चरल चेन्जले पनि चाहिँ कस्तो हुन्छ त भन्दा यसले जनताको मूल्य, मान्यता र जीवनशैलीमा परिवर्तन ल्याएको हुन्छ। जनताले चाहेको भन्दा न्यून गुणस्तरको सेवा सरकारले परिवर्तन चाहिँ के भन्छ प्रदान गर्ने अवस्था भयो भने सरकारप्रति जनताको विश्वास हुँदैन। त्यो भएको हुनाले जनस्तरमा आएको चाहिँ परिवर्तन, जनस्तरमा आएको सचेतना, त्यो अनुरूप चाहिँ सङ्गठन संरचनालाई परिवर्तन गर्नुपर्ने हुन्छ। अब प्रतिस्पर्धाको दबाब हुन्छ हैन, कम्पिटेटिभ प्रेसर हुन्छ। बजारमा टिक्नका लागि पनि नयाँ रणनीति अपनाउनु पर्छ। मैले अघि नोकियाको उदाहरण दिइहालेँ हैन। त्यो भएको हुनाले चाहिँ त्यो बमोजिम बजारमा आएको जुन परिवर्तन हुन्छ त्यो परिवर्तन अनुरूप आफूलाई टिकाइरहनको लागि र विकास गरिरहनका लागि पनि सङ्गठनमा चाहिँ परिवर्तन गर्नुपर्छ। यसरी बाह्य कारण हेऱ्यो भने चाहिँ प्रविधिको विकास, राजनीतिक कानुनी वातावरण, आर्थिक परिवर्तन, सामाजिक सांस्कृतिक परिवर्तन र प्रतिस्पर्धाको दबावको कारणले सङ्गठनलाई चाहिँ परिवर्तन गर्नका लागि भूमिका निर्वाह गर्दछन्। अब परिवर्तनका शक्तिहरू के हो त? फोर्स अफ चेन्ज भन्यो भने अब यो चाहिँ परिवर्तनका लागि प्राविधिक शक्ति ठुलो एउटा चाहिँ परिवर्तनको शक्ति हो हैन। डिजिटलाइजेसन, आर्टिफिसियल इन्टेलिजेन्स, अटोमेसन जस्तो कुराहरू। अब अहिले यो एआईको कारणले, आर्टिफिसियल इन्टेलिजेन्सको कारणले हिजो मात्र के देखिँदै थियो भने टिचर र डक्टरको जागिर चाहिँ यो एआईले खान्छ भनेर समाचार देखिरहेको थियो हैन। अब कति वर्ष पछाडि चाहिँ त्यस्तो हुन्छ भन्ने छ। अब अहिले अटोमेसनले पनि काम गर्छ। तपाईँले कहीँ बसेर एउटा अर्डर दिइरहनु भयो भने उसले चाहिँ निरन्तर काम गरिरहने अवस्था पनि आइसकेको छ हैन। अब त्यो भएको हुनाले अब अहिले चाहिँ डिजिटल प्रविधि जहाँसुकै छ हैन। हिजो चाहिँ ब्याङ्कमा जाँदाखेरि के गर्नु पर्थ्यो भन्दा एउटा टोकन लिएर चाहिँ 2 घन्टा 3 घन्टा पर्खिनु पर्थ्यो हैन, तपाईँले रकम डिपोजिट गर्नका लागि अथवा चाहिँ रकम चाहिँ झिक्नका लागि, त्यस्तो थियो। तर आज के छ भन्दा तपाईँको मोबाइलबाट नै तपाईँले चाहिँ कसैलाई पैसा पठाउन पनि सक्नुहुन्छ, पैसा डिपोजिट गर्न पनि सक्नुहुन्छ। भनेपछि तपाईँ ब्याङ्क जानै पर्दैन क्या, त्यस्तो अवस्था चाहिँ आज आइसकेको छ। त्यो भएको हुनाले प्रविधिमा आएको जुन परिवर्तन छ, यो जुन टेक्नोलोजिकल फोर्स छ, यसले चाहिँ सङ्गठनलाई चाहिँ परिवर्तन गर्नका लागि भूमिका निर्वाह गर्दछ। अब आर्थिक शक्ति हैन, आर्थिक मन्दी छ भने त्यही अनुसारको हुन्छ। ब्याजदर कसरी परिवर्तन भइरहेको छ, उपभोक्ताको व्यवहारमा कसरी परिवर्तन आइरहेको छ, त्यही अनुकूलको चाहिँ सङ्गठन परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ यो परिवर्तनको एउटा आर्थिक शक्तिको रूपमा चाहिँ रहन्छ। अब राजनीतिक र कानुनी शक्ति, सरकारको नीति, कानुनी सुधार र सुशासनमा आएको दबाब, जुन दबाब पर्छ त्यो कारणले पनि परिवर्तन गर्नुपर्छ। सामाजिक शक्ति हैन, जनसङ्ख्याको संरचना, शिक्षाको स्तर र सामाजिक सचेतना। जनसङ्ख्याको संरचना त यस्तो हो कि जनसङ्ख्या जस्तो हुन्छ संसारको संरचना त्यस्तै हुन्छ भनिन्छ क्या। अब हाम्रो नेपालको जनसङ्ख्या अहिले चाहिँ जनसाङ्ख्यिक लाभ प्राप्त गर्ने हामीलाई अवस्था छ। त्यो भएको हुनाले चाहिँ यो अहिले भएको युवा जनशक्तिलाई कसरी परिचालन गर्न सकिन्छ र त्योबाट कसरी बढीभन्दा बढी लाभ प्राप्त गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ सङ्गठन संरचनालाई त्यो अनुकूल बनाउनु पर्छ। नागरिकको चेतना स्तर अनुसार चाहिँ सङ्गठन संरचनालाई परिवर्तन गर्दै जानुपर्ने आवश्यकता हुन्छ। अब अर्को चाहिँ प्रतिस्पर्धात्मक शक्ति हैन, प्रतिस्पर्धी संस्थाको नवीनता वा चाहिँ सेवाको स्तर हैन, उस्तै सङ्गठन छ। जस्तै मानव तपाईँको चाहिँ दुईटा ब्याङ्क भयो हैन, एउटा चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क छ, अर्को चाहिँ नेपाल वाणिज्य ब्याङ्क छ। यी दुईटामा चाहिँ अब नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ एकदम अत्याधुनिक सेवा प्रवाह गरिरहेको छ भने वाणिज्य ब्याङ्कले त्यो अनुरूपको सेवा प्रदान गर्न सकेन भने ऊ त्यहाँ टिक्नै सक्दैन क्या। सेवाग्राहीहरू वाणिज्य ब्याङ्क जानै छोड्छन्। त्यो भएको हुनाले अर्को चाहिँ ब्याङ्कको स्तरमै आफ्नो चाहिँ सेवा पुर्याउनु पर्ने अवस्था हुन्छ। अब त्यसपछि के छ त अर्को भन्दा आन्तरिक सङ्गठनात्मक शक्ति। यसले पनि चाहिँ जस्तो सङ्गठनभित्रको कार्यशैलीको परिवर्तन, कर्मचारीको माग, नेतृत्वको सोच, नेतृत्वले आफै सोचेर पनि सङ्गठनलाई परिवर्तन गर्न सक्छ, कर्मचारीले चाहिँ परिवर्तनका लागि चाहिँ डिमान्ड गर्न पनि सक्छन् हैन। त्यसपछि कार्यशैलीमा चाहिँ परिवर्तन गरेर पनि सङ्गठनमा चाहिँ परिवर्तन गर्न सकिन्छ। यी किसिमको चाहिँ प्राविधिक शक्ति, आर्थिक शक्ति, राजनीतिक र कानुनी शक्ति, सामाजिक शक्ति, प्रतिस्पर्धात्मक शक्ति, आन्तरिक सङ्गठनात्मक शक्ति जस्ता विषयहरू चाहिँ सङ्गठनात्मक परिवर्तनका लागि दबाब सिर्जना गर्ने शक्तिहरू हुन्। अब यस बीचमा तपाईहरुलाई नबुझेको केही छ भने साथीहरू प्रश्न राख्दै गर्नुहोला, म तपाईहरुको प्रश्न उप सम्बोधन गर्नेछु है। अब सङ्गठनात्मक परिवर्तनमा के यो चाहिँ स्मुथली हुन्छ अथवा यसमा कुनै अवरोध नै हुँदैन भन्ने कुरा होइन। सङ्गठनात्मक परिवर्तनमा चाहिँ अवरोधहरू पनि आउँछन् हैन। अब यी अवरोधहरू के छन् त भनेर हेऱ्यो भने चाहिँ यो व्यक्तिगत तहमा एउटा अवरोध हुन्छ, अर्को सङ्गठनात्मक तहमा अवरोध हुन्छ हैन। अब व्यक्तिगत तहमा चाहिँ व्यक्तिको व्यवहार, सोच, मनोवृत्तिका कारण चाहिँ अवरोध सिर्जना हुन्छ। अब यिनीहरू के के छन् त भन्यो भने अभ्यासको शक्ति हुन्छ हैन, एउटा हेबिट हुन्छ, पुरानो बानीबाट बाहिर ननिस्किनु। व्यक्ति चाहिँ आफ्नो बानी को छोड्छ अरूको बानी को लिन्छ भन्ने चाहिँ एउटा सुनिन्छ नि हैन गाउँघरतिर त्यो उखान। हामी सबै व्यक्तिमा प्रायः जसो त्यो लागू हुन्छ। हामी चाहिँ हाम्रो बानी जे छ त्यो बानीलाई कन्टिन्यू दिन खोजिराखेको हुन्छौँ। पुरानो बानीबाट बाहिर आउन नचाहने कारणले पनि परिवर्तनलाई चाहिँ अवरोध सिर्जना गर्छ। अब अनिश्चितताको डर हुन्छ क्या त्यहाँ, जस्तो नयाँ परिवेशप्रतिको चाहिँ डर हुन्छ, नयाँ कस्तो आउँछ होइन, त्यसले चाहिँ अहिले भइरहेको सुविधा, अहिले भइरहेको ओहदा, अहिले भइरहेको चाहिँ तलब त्यो गुम्न पो सक्छ कि होइन। त्योभन्दा पनि व्यक्तिमा के हुन्छ भने अहिले मैले जे काम गरिरहेको छु, मैले जे चिज प्राप्त गरिरहेको छु, भोलि परिवर्तन हुने चिज चाहिँ, भोलि मैले प्राप्त गर्ने वस्तु चाहिँ त्योभन्दा कमसल किसिमको हुन सक्छ कि, मैले अहिले चाहिँ जुन अभ्यास गरिरहेको छु त्यसमा चाहिँ कमी आउँछ कि, यो कुराले चाहिँ व्यक्तिले परिवर्तनमा अवरोध सिर्जना गर्छ। अब असफलताको भय हुन्छ, परिवर्तन चाहिँ असफल हुन सक्ने आशंका हुन्छ होइन। अब भइरहेको परिवर्तन नै चाहिँ असफल पनि हुन सक्छ होइन। अहिले चाहिँ जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति चाहिँ केही व्यक्तिहरूले चाहिँ असन्तुष्टि जनाएर आन्दोलन गरिरहेछ नि होइन, त्यसले असफलतै त बनाउन नसक्ला, तर पनि के हुन्छ भने त्यो असफल हुन सक्छ कि भन्ने डरले पनि ए यो चाहिँ यो व्यवस्था त आउँछ। जस्तो अहिले के भनिन्छ भन्दा अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्यो भने सङ्घीयता नै खारेज हुन आँटेको छ, यसको के कुरा गर्नु, परिवर्तनमा पनि त्यही कुरा चाहिँ होइन, यो कुरा चाहिँ जान पनि सक्छ भन्ने हिसाबले चाहिँ त्यो व्यक्तिहरूले परिवर्तनलाई अवरोध गर्ने हुन्छ होइन। अब निजी हानिको कुरा छ होइन, यो पद, शक्ति, सुविधा गुम्ने डर, मैले अघिदेखि भनिरहेको छु, त्यो व्यक्तिले आफ्नो पर्सनल बेनिफिटको कुरा चाहिँ लस गर्न सक्ने सम्भावनाले पनि परिवर्तनलाई अवरोध सिर्जना गर्छ। आत्मविश्वासको कमी पनि हुन्छ, नयाँ प्रणालीमा आफू सफल नहुने डर हुन्छ, आफू असफल हुने डरको कारणले पनि सङ्गठनमा चाहिँ व्यक्तिगत तहमा अवरोध सिर्जना हुने अवस्था आउँछ। अब सङ्गठनात्मक अवरोधहरू चाहिँ के हुन्छ भनेर हेऱ्यो भने हामी व्यक्तिगत तहको हेऱ्यौँ, सङ्गठनको चाहिँ संरचना, नीति, प्रक्रिया वा संस्कृतिको कारणले अवरोध हुन्छ। अब सञ्चारको कमी होइन, यसमा चाहिँ परिवर्तनबारे स्पष्ट जानकारी भएन भने पनि अवरोध सिर्जना गराउन सक्छ। अब सङ्गठनात्मक रूपमा चाहिँ यो कसरी परिवर्तन हुन्छ, परिवर्तन भइसकेपछि यसले के उपलब्धि दिन्छ, आजको व्यवस्थाले किन उपलब्धि दिन सकिरहेको छैन भन्ने कुरा चाहिँ बुझिएन भने र यो बारे चाहिँ स्पष्ट सञ्चार हुन सकेन भने पनि अवरोध सिर्जना हुन्छ। अब संस्कृतिको जडता भन्छ होइन, अर्गनाइजेसनल इनर्सिया, पुरानो संस्कार र सोचाइबाट टाढा जान चाहँदैन व्यक्ति, हामीले अगाडिदेखि नै यो कुरा भनिरहेको छौँ। अब शक्तिको राजनीति हुन्छ होइन, पोलिटिक्स एन्ड पावर स्ट्रगल हुन्छ, शक्ति गुम्ने डरले पनि परिवर्तनको चाहिँ विरोध गरिन्छ। स्रोतको अभाव हुन्छ, ल्याक अफ रिसोर्सेस, समय, पैसा र जनशक्तिको चाहिँ परिवर्तन अनुरूप चाहिँ व्यवस्थापन गर्न नसकिने अवस्था हुन्छ। त्यो भएको हुनाले पनि सङ्गठनमा चाहिँ अवरोध हुन सक्छ होइन। अब समूहगत दबाव हुन्छ, अब यो चाहिँ समूहले परिवर्तनको चाहिँ विरोध गर्छन् क्या। अब जस्तै नायब सुब्बामा भएको कम्प्युटर अपरेटरको व्यक्तिहरूलाई कम्प्युटर अपरेटरको पदमा भएको कर्मचारीहरूलाई चाहिँ प्रशासनको अधिकृतमा बढुवा गरियो, त्यो बेला चाहिँ विरोध भएको थियो होइन। प्रशासनको समूहले चाहिँ प्रशासन समूहलाई डम्पिङ साइट बनाउन लाग्यो भनेर चाहिँ समूहगत रूपमा नै विरोध गरेको अवस्था थियो। यसरी हेर्दा सञ्चारको कमी भएको कारणले, संस्कृतिको जडताको कारणले, शक्तिको राजनीतिको कारणले, स्रोतको अभाव र समूहगत दबाव यी लगायतका कारणहरूले चाहिँ सङ्गठनात्मक परिवर्तनका लागि अवरोध सिर्जना गर्दछन्। अब सङ्गठनात्मक विकासमा समस्याहरू चाहिँ के छ भनेर हेऱ्यो भने अब शीर्ष व्यवस्थापनको प्रतिबद्धता नहुनु होइन। अब टप म्यानेजमेन्टको सपोर्ट कस्तो छ भन्ने चाहिँ नेतृत्व स्वयं चाहिँ सक्रिय नहुने क्या, एकदम निष्क्रिय किसिमको हुने, जे छ त्यसैमा चाहिँ एडहक किसिमले चल्ने क्या, तदर्थवादमा चल्ने, नयाँ तौर तरिका पद्धति प्रणालीहरूलाई अवलम्बन नगर्ने होइन। विश्वव्यापी रूपमा भएको परिवर्तनहरूलाई चाहिँ कहाँ के भइरहेको छ त्यो कुरा हेरेर हाम्रो सन्दर्भमा चाहिँ लागू नगर्ने किसिमको नेतृत्वको कारणले पनि के हुन्छ त भन्दा सङ्गठनको विकासमा चाहिँ समस्या भइरहेको हुन्छ। अब प्रतिरोधको सामना होइन, कर्मचारी वा व्यवस्थापनले चाहिँ परिवर्तनलाई स्वीकार नगर्नु, के कारणले स्वीकार गर्दैन भन्ने कुरा पनि हामीले हेरिसकेको छौँ। त्यो भएको हुनाले पनि सङ्गठनको चाहिँ विकासमा समस्या आउँछ। अब स्पष्ट लक्ष्य र योजना नहुने, लक्ष्य र प्रक्रियामा अन्यल हुन्छ क्या। अब सङ्गठनले चाहिँ दीर्घकालीन रणनीति के हो, लक्ष्य योजना के हो भन्ने कुरा चाहिँ निर्धारण गरेर अगाडि बढ्न सकेन भने पनि के हुन्छ त भन्दा सङ्गठनमा चाहिँ समस्या अवरोधहरू आइरहेको अवस्था हुन्छ। अब संसाधनमा चाहिँ कमी हुन्छ, बजेट, उपकरण र दक्ष जनशक्तिको अभावको कारणले पनि के हुन्छ भन्दा सङ्गठनात्मक विकासमा चाहिँ समस्या आइरहेको अवस्था हुन्छ। कमजोर सञ्चार प्रणाली, सूचना प्रवाहको अवस्था प्रभावकारी भएन भने पनि विकासमा चाहिँ समस्या सिर्जना हुन्छ। संस्कृति मूल्यमा जडता हुन्छ, नयाँ प्रगतिप्रति अनिच्छा हुन्छ होइन। अब प्रशिक्षण र विकासमा कमीको कारणले कर्मचारीको क्षमता अभिवृद्धि हुन सक्दैन, त्यसले गर्दा पनि सङ्गठन चाहिँ विकास हुन सक्दैन। समयको अभाव पनि हुन सक्छ, दीर्घकालीन प्रक्रिया सञ्चालनका लागि चाहिँ पर्याप्त समय नहुन सक्छ, त्यो कारणले पनि के हुन्छ भन्दा सङ्गठनात्मक विकासमा चाहिँ समस्या आइरहेको अवस्था हुन्छ। अब सङ्गठनात्मक विकास र परिवर्तनका लागि के कस्ता व्यवस्थाहरू चाहिँ गरिएको छ नेपालमा भनेर हेऱ्यो भने सङ्गठनात्मक विकासका लागि रणनीतिक योजना बनाइएको छ। तपाईँले सबै मन्त्रालयको भित्र गएर हेर्नुभयो भने त्यसको चाहिँ दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य होइन, रणनीतिहरू के हो, कार्यक्रमहरू के हो भनेर चाहिँ अहिले प्राय धेरै मन्त्रालयले त्यो बनाएको पाइन्छ। वेबसाइट खोलेर हेर्नुभयो भने त्यो देखिन्छ होइन। दीर्घकालीन दृष्टिकोणसहितको लक्ष्य निर्धारण गरिन्छ र परिवर्तनका सम्भावित क्षेत्रहरूको चाहिँ पहिचान गरिन्छ। यो रणनीतिक योजना निर्माण गरेर अगाडि बढ्ने हो होइन। अब नेतृत्वको विकास गरिन्छ, परिवर्तनको नेतृत्व गर्न सक्षम व्यक्तिहरू तयार गरिन्छ। नेतृत्वमा नवीनतम सोच, जोखिम लिन सक्ने साहस र दिगो सोच विकास गरिन्छ। जस्तो अब तपाईँको चाहिँ के गरिन्छ भन्दा सिनियर एक्जिक्युटिभ डेभलपमेन्ट प्रोग्राम अन्तर्गत चाहिँ त्यो सिनियर एक्जिक्युटिभ डेभलपमेन्ट ट्रेनिङ लिएको व्यक्ति मात्रै सहसचिवबाट सचिव हुने व्यवस्था छ होइन। नेपालको नेतृत्व, कर्मचारी संयन्त्रको नेतृत्व भन्नाले सचिवलाई नै बुझिन्छ। अब त्यस्ता व्यक्तिहरूलाई चाहिँ सक्षम ढङ्गले तयार गरिन्छ। नेतृत्वमा नवीनतम सोच, जोखिम लिन सक्ने साहस र दिगो चाहिँ के गरिन्छ भन्दा सोचको विकास गरिन्छ होइन। कर्मचारी प्रशिक्षण र क्षमता विकास गरिन्छ। ट्रेनिङ एन्ड क्यापासिटी बिल्डिङका कुरा छन्। नयाँ सिप, प्रविधि र कार्यशैली सिकाउने व्यवस्था चाहिँ छ। परिवर्तनप्रति चाहिँ सकारात्मक सोचको विकास गराइन्छ। सञ्चार व्यवस्थाको सुदृढीकरण, स्पष्ट, पारदर्शी र दुईतर्फी सञ्चारको प्रवाह हुने व्यवस्था छ, यद्यपि त्यो त्यति हुँदैन होइन। परिवर्तनबारे सबै तहमा चाहिँ जानकारी गराइन्छ। यसरी सङ्गठनको विकासका लागि र परिवर्तनका लागि चाहिँ नेपालमा पनि व्यवस्था गरिएको छ। सहभागिता व्यवस्थापन भन्छ होइन। कर्मचारीलाई चाहिँ निर्णय प्रक्रियामा संलग्न गरिन्छ। कुन शाखाको के निर्णय आवश्यक छ भन्ने कुरा चाहिँ त्यो शाखासँग चाहिँ छलफल सल्लाह गरेर नै निर्णय गरिन्छ होइन। उनीहरूको सुझाव, अनुभव र आवश्यकतालाई परिवर्तनमा चाहिँ समावेश गर्ने गरिन्छ।
संगठनात्मक सुधार हैन, यसमा के गरिन्छ भन्दा कार्यक्षमता बढाउने गरी विभाग, जिम्मेवारी र कार्यप्रवाहमा चाहिँ परिवर्तन गरिन्छ। अव्यवस्थित संरचनालाई परिवर्तन गरेर समय अनुकूल अहिले नेपालको सन्दर्भमा भन्यो भने सङ्घीय शासन प्रणाली अनुकूलको बनाइन्छ। प्रेरणा र पुरस्कार प्रणालीको चाहिँ व्यवस्था छ। हरेक वर्ष चाहिँ निजामती सेवाको दिन उत्कृष्ट, सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार लगायतका पुरस्कारहरू चाहिँ वितरण गर्ने व्यवस्था छ। र अझ चाहिँ के भन्छ तकमाहरू हुन्छ हैन, पदकहरू प्रदान गर्ने कार्य पनि गरिन्छ, त्यो राष्ट्रपति मार्फत चाहिँ हुने गर्दछ। परिवर्तनलाई आत्मसात गर्नेहरूलाई चाहिँ यसमा प्रोत्साहन गरिन्छ। उपलब्धि अनुसार पुरस्कारको व्यवस्था गर्ने व्यवस्था पनि हुन्छ। अनुगमन र मूल्याङ्कन, मोनिटरिङ र इभ्यालुएसनको पार्टमा परिवर्तनको प्रभाव र प्रगति नियमित मूल्याङ्कन गरिन्छ, आवश्यकता अनुसार समायोजन गरिन्छ। अब यसमा चाहिँ फिडब्याकको कुरा र त्यसको कार्यान्वयनको कुरा पनि रहन्छ हैन। संगठनात्मक संस्कृतिमा सुधार गरिन्छ, कल्चरल चेन्जेस गरिन्छ भन्ने कुरा हो यो हैन। नवप्रवर्धन, लचिलोपन र सहकार्यमा आधारित संस्कृतिको चाहिँ विकास गरिन्छ। पुराना र अयोग्य अभ्यासलाई चाहिँ क्रमशः हटाउने काम चाहिँ यो समयमा गरिन्छ र नयाँ संस्कृति अवलम्बन गरेर सङ्गठनलाई चाहिँ के गरिन्छ भन्दा कार्य सम्पादनमुखी संस्कृति चाहिँ अवलम्बन गर्ने गरिन्छ, उत्पादनमूलक संस्कृतिको चाहिँ विकास गरिन्छ। नेपालको सार्वजनिक सङ्गठनको विकास र परिवर्तनका लागि गरिएका व्यवस्थाहरू के छन् भन्यो भने यो संवैधानिक रूपमा, कानुनी रूपमा, सङ्गठनकै रूपमा, संस्थागत रूपमा, कार्यगत रूपमा के कस्ता छन् यसलाई हामी हेरौँ है साथीहरू। अब यसमा चाहिँ के गरिन्छ, नेपालको संविधानमा के व्यवस्था छ भन्यो भने सुशासन, पारदर्शिता, जवाबदेहिता, दक्ष प्रशासन र समावेशिताको व्यवस्था चाहिँ गरिएको छ। संविधानको धारा 50 र 51 अन्तर्गत चाहिँ राज्यको नीति तथा निर्देशक सिद्धान्त अन्तर्गत अथवा दायित्वहरूमा चाहिँ र दायित्वहरूमा सङ्गठनको सुधार, सुशासन, सेवा प्रवाहमा सुधार र प्रशासनको विकेन्द्रीकरणको होइन, प्रशासनको चाहिँ के त भन्दा प्रशासनको सङ्घीयकरण, सङ्घीय प्रशासनिक व्यवस्थाको चाहिँ प्रावधान राखिएको छ। अब सङ्घीय प्रणाली अनुरूप सङ्घ, प्रदेश र स्थानीय तहमा सेवा प्रवाहका लागि चाहिँ स्वतन्त्र संरचनाको निर्माण गरेर कार्यान्वयन गर्ने व्यवस्था गरिएको छ। त्यसै गरी नीतिगत व्यवस्था के छ भन्दा सुशासन सम्बन्धी राष्ट्रिय नीतिहरूको व्यवस्था छ। आइसिटी सम्बन्धी, ई गभर्नेन्स सम्बन्धी चाहिँ मास्टर प्लानहरू निर्माण गरेर कार्यान्वयन गरिएको छ। मानव संसाधन विकास नीति, कर्मचारी तालिम नीति, भ्रष्टाचार निवारणका नीतिहरू, निजामती सेवा कार्यान्वयन गर्ने नीति, समावेशीकरण नीति, महिला, आदिवासी जनजाति, दलित तथा मधेसी, अपाङ्गता र पिछडिएको क्षेत्रकोलाई चाहिँ समावेश गरेर निजामती सेवाको निर्माण गर्ने नीतिहरू चाहिँ के गरिएको छ भन्दा अवलम्बन गरिएको छ। निजामती सेवा मात्र होइन, समग्र कर्मचारी संयन्त्रमा चाहिँ समावेशीकरणको नीति अवलम्बन गरिएको अवस्था छ। अब कानुनी व्यवस्था के छ भनेर हेऱ्यो भने नेपालको संविधान 2072 पनि एउटा चाहिँ देशको सर्वोच्च कानुन हो। त्यसमा चाहिँ सङ्घीय शासन, प्रशासनिक सङ्घीयताको कानुनी आधार चाहिँ यसमा स्थापित गरिएको छ। निजामती सेवा 2049 नियमावली 2050 लोकसेवा आयोगको ऐन हैन, यस अन्तर्गत निष्पक्ष नियुक्तिका लागि चाहिँ यी कानुनी प्रावधानहरू छन्। यसै गरी भ्रष्टाचार निवारण ऐन जसले चाहिँ निगरानी गर्ने, कर्मचारी संयन्त्रलाई चाहिँ गलत र के भन्छ डेभिएसन, विचलन भएर चाहिँ काम गर्न नदिने यसले गर्दछ। विद्युतीय सुशासन ऐन 2063ले यी सेवाका लागि चाहिँ यी सेवा कार्यान्वयनका लागि चाहिँ मार्ग प्रशस्त गरेको छ। सार्वजनिक खरिद ऐन 2063ले चाहिँ सार्वजनिक खरिदका कामहरू यो ऐन बमोजिम मात्र गर्नुपर्ने व्यवस्था गरेको छ। त्यसै गरी श्रम ऐन, प्रशासनिक सुधार ऐन, कर्मचारी समायोजन ऐन जस्ता ऐनहरूले चाहिँ कर्मचारी तन्त्रको चाहिँ खटन पटन व्यवस्थापन लगायत यसको चाहिँ नियमितता र के भन्छ यो कार्यान्वयनका लागि चाहिँ यिनीहरूले व्यवस्था गरेका छन् यी ऐनहरूले। यी चाहिँ के हो त भन्दा नेपालको चाहिँ संगठनात्मक विकासका लागि भएका चाहिँ कानुनी व्यवस्थाहरू हुन् साथीहरू है। अब यसपछि के छ त अर्को भन्दा संस्थागत व्यवस्था के छ भन्दा कार्यपालिका वा सो अन्तर्गतका मन्त्रालय, विभाग र कार्यालयहरू। जस्तो कार्यपालिका भन्यो भने के के बुझिन्छ त भन्दा मन्त्री परिषद हैन, त्यसपछि प्रधानमन्त्रीको कार्यालय लगायतका अरू सबै मन्त्रालयहरू, त्यो अन्तर्गतका विभाग र चाहिँ क्षेत्रका, प्रदेशका, र जिल्ला स्थित रहेका कार्यालयहरू समेत चाहिँ पर्दछन्। यसै गरी अर्को हेऱ्यो भने व्यवस्थापिका र अन्तर्गतका निकायहरू होइन, यो चाहिँ के हो त भन्दा राष्ट्रिय सभा, प्रतिनिधि सभा र सो अन्तर्गत रहने चाहिँ के भन्छ समितिहरू, उपसमितिहरू, सचिवालयहरू चाहिँ यो अन्तर्गत पर्छ। न्यायपालिका अन्तर्गत सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत लगायतका निकायहरू होइन, संवैधानिक इजलासहरू चाहिँ यो अन्तर्गत पर्छन्। अब उल्लेखित निकायहरू अन्तर्गतका चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहका निकायहरू होइन, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका चाहिँ कुनै न कुनै रूपमा सङ्घमा छन्, प्रदेशमा छन् र स्थानीय तहमा छन्। ती निकायहरू, सार्वजनिक संस्थानहरू, निजी, सहकारी तथा गैर सरकारी क्षेत्रका सङ्गठनहरू पनि संस्थागत व्यवस्था अन्तर्गत चाहिँ राख्न सकिन्छ। अब के छ त यसको केही उदाहरणको रूपमा हेऱ्यो भने लोकसेवा आयोग निष्पक्ष छनौटको रूपमा छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग निगरानी र नियन्त्रण गर्ने निकायको रूपमा छ, राष्ट्रिय प्रशासनिक प्रशिक्षण प्रतिष्ठान नाक्स भन्छ। तपाईँ अफिसर भइसकेपछि 6 महिने बेसिक एडमिनिस्ट्रेटिभ ब्याट ट्रेनिङ चाहिँ यसैले सञ्चालन गर्छ होइन, तालिम र क्षमता विकासका लागि चाहिँ यो निकाय छ। यसै गरी राष्ट्रिय योजना आयोग नीतिगत समन्वय गर्ने होइन, महालेखा परीक्षक कार्यालय वित्तीय पारदर्शिता कायम गर्छ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय कर्मचारीको खटन पटन र व्यवस्थापनमा चाहिँ क्रियाशील रहेको सङ्गठनहरू हुन्। सङ्गठनात्मक विकासका लागि चाहिँ यी निकायहरू क्रियाशील रहेको अवस्था छ साथीहरू है। अब कार्यगत व्यवस्था भनेर हेऱ्यो भने के छ त भन्दा कार्य सम्पादन मूल्याङ्कन प्रणाली छ होइन, पर्फर्मेन्स अप्राइजलको व्यवस्था गरिएको छ। अब व्यक्तिलाई तोकिएको चाहिँ कार्य सम्पादन सम्झौता बमोजिम उसले कति काम गर्न सक्यो अथवा लक्ष्य तोकिएको लक्ष्य र कार्य सम्पादन बीचको फरक पत्ता लगाउनको लागि चाहिँ कार्य सम्पादन मूल्याङ्कन प्रणाली अपनाइन्छ। यो कार्य सम्पादन मूल्याङ्कन प्रणाली अन्तर्गत व्यक्तिको चाहिँ निश्चित रूपमा बढुवा हुने, त्यसपछि त्यही कार्य सम्पादनको अवस्था हेरेर पुरस्कार चाहिँ प्रदान गरिने होइन, विभिन्न अवसरहरू प्रदान गरिने जस्ता कामहरू गरिन्छ। भलै व्यवहारमा चाहिँ त्यसको उद्देश्य अनुरूप कार्यान्वयन भएको अवस्था छैन। अब ई सेवा प्रणाली, ई सेवा प्रवाह प्रणाली छ होइन, डिजिटल गभर्नेन्स, ई गभर्नेन्सको कुरा मैले साथीहरूलाई धेरै भनिसकेको छु। यो चाहिँ डिजिटल प्रविधि मार्फत सार्वजनिक सेवा प्रवाह गर्ने पद्धति हो। अब फाइल ट्र्याकिङ सिस्टम होइन, फाइल चाहिँ अब अहिले के गरिन्छ भन्दा विगतको जस्तो चाहिँ कोरा कागजमा मात्रै राखिँदैन, यो चाहिँ अनलाइन मार्फत पनि राखिन्छ। त्यो भएको हुनाले चाहिँ आवश्यक परेको बेलामा त्यो फाइल खोज्न सजिलो हुन्छ। म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको चाहिँ अवलम्बन गरिएको छ, अनलाइन सेवा प्रणाली कार्यान्वयनमा ल्याइएको छ होइन। सर्भिस डेलिभरी गाइडलाइनहरू निर्माण गरिएको छ। सिटिजन चार्टर भनेको यो हरेक सरकारी कार्यालयले अनिवार्य रूपमा चाहिँ नागरिक बडापत्र राख्नुपर्ने व्यवस्था छ र त्यसको पनि कार्यान्वयन गरिएको अवस्था छ। अब निर्णय कार्यान्वयन र अनुगमन प्रणाली छ होइन, निर्णयलाई चाहिँ कार्यान्वयन गरिसकेपछि त्यो कति उपलब्धिमूलक भयो भनेर अनुगमन गर्ने व्यवस्था छ। गुनासो सुनवाईको संयन्त्र, हेल्पलाइन, ओपन गभर्मेन्ट प्लेटफर्म जस्तो चाहिँ व्यवस्थाहरू छ। प्रधानमन्त्री कार्यालयमै चाहिँ हेलो सरकार राखेको छ होइन। अब विभिन्न टेलिफोन नम्बर मार्फत चाहिँ जस्तो तपाईँलाई प्रहरी आवश्यकता पर्यो, तपाईँ 100मा फोन गरेर चाहिँ प्रहरी बोलाउन सक्नुहुन्छ। एम्बुलेन्स आवश्यकता पर्यो, 102 नम्बरमा फोन गरेर एम्बुलेन्स बोलाउन सक्नुहुन्छ। यस्तो हेल्पलाइनहरू चाहिँ विभिन्न तरिकाले व्यवस्था गरिएको छ। अब ओपन गभर्मेन्ट प्लेटफर्म सरकारको लागि चाहिँ सल्लाह सुझाव दिनको लागि अहिले त्यस्ता सरकारी निकायहरूले पनि प्लेटफर्महरू स्थापना गरेका छन्। त्योभन्दा बढी त अहिले सामाजिक सञ्जालबाटै सरकारलाई सुझाव दिने प्रशस्त काम गर्ने देखिन्छ होइन साथीहरू, त्यस्तो छ। अब अन्य व्यवस्थाहरू के छ त भन्दा सङ्गठनात्मक विकासको लागि प्रशिक्षण तथा क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिन्छ। विदेशी सहकार्य होइन, डेभलपमेन्ट पार्टनर एसिस्टेन्ट लिइन्छ। यसले पनि सङ्गठनात्मक विकास र चाहिँ कर्मचारी संयन्त्रको विकासका लागि काम गर्दछ। नागरिक संलग्नता कार्यक्रम, पब्लिक पार्टिसिपेसन मेकानिजम, अहिले चाहिँ यो चाहिँ के भन्छ है, अहिले यो न्यू पब्लिक गभर्नेन्स NPG अन्तर्गत चाहिँ नागरिक पनि सार्वजनिक सेवाको चाहिँ उत्पादन र सेवा प्रवाहमा होइन, को प्रोडक्सन र को कन्स्ट्रक्सन, को प्रोडक्सन र को कन्स्ट्रक्सन भन्छ।
यो अन्तर्गत चाहिँ नागरिक पनि सार्वजनिक सेवा प्रवाह र नीति निर्माणमा चाहिँ प्रत्यक्ष रूपमा संलग्न हुनुपर्छ भन्ने चाहिँ व्यवस्था छ। सामाजिक उत्तरदायित्वका अभ्यासहरू छन् होइन। यसै गरी निजी क्षेत्र र सहकारी क्षेत्रसँग सहकार्य गर्नुपर्ने चाहिँ कानुनी प्रावधानहरू विभिन्न कानुनले त्यो व्यवस्था गरेको छ। सुधार सुझाव सङ्कलन र कार्यान्वयन प्रणाली छ। रिफर्म, फिडब्याक र मेकानिजमको कुरा छ होइन। सुझाव पेटिका हरेक कार्यालयमा राखिएको हुन्छ अथवा चाहिँ सार्वजनिक सुनवाई मार्फत पनि सुझाव लिइन्छ र यसलाई चाहिँ कार्यान्वयन गर्ने प्रणाली अवलम्बन गरिएको अवस्था छ। अब नेपालको सार्वजनिक प्रशासनमा सङ्गठन विकासको अवस्था समीक्षा भनेर हेऱ्यो भने यसलाई सर्ट एनालाइसिस गर्दा चाहिँ के देखिन्छ भन्दा संवैधानिक र कानुनी रूपमा चाहिँ कस्तो छ सबल पक्ष भन्दा नेपालको संविधान 2072 अनुसार चाहिँ सङ्घीय शासन संरचनाको अवलम्बन गरिएको छ। निजामती सेवा ऐन 2049, नियमावली 2050, भ्रष्टाचार निवारण ऐन 2059 लगायतका कानुनहरू चाहिँ कार्यान्वयनमा छन्। संस्थागत विकासमा लोकसेवा आयोग, अख्तियार, नाक्स, योजना आयोगले चाहिँ के गरेका छन् भन्दा कर्मचारीको भर्ना, निगरानी, क्षमता विकास, नीति समन्वय जस्ता कार्यहरू चाहिँ गरेको देखिन्छ होइन। सङ्घ, प्रदेश र स्थानीय तहमा प्रशासनिक संरचनाको स्थापना गरिएको छ। यो चाहिँ ओएनएम को प्रावधान राखिएको छ। त्यसले चाहिँ कुन तहमा कति कर्मचारी आवश्यकता छ भन्ने कुरा निर्क्योल गरेर चाहिँ सङ्गठन संरचना निर्माण र कार्यान्वयन गर्ने चाहिँ अवस्था छ। अब चुनौतीहरू के छ भन्दा नीति कार्यान्वयनमा चाहिँ अस्थिरता छ। नीति निर्माण गर्ने, त्यसपछि चाहिँ त्यसलाई कार्यान्वयन नगर्ने, गरिहाल्यो भने पनि अलपत्र पार्ने जस्तो छ। सरकार परिवर्तन सँगसँगै नीति फेरिने अवस्था छ होइन। त्यो भइसके पछाडि चाहिँ नीति कार्यान्वयनमा चुनौती देखिएको छ। स्रोत साधनको सीमितता छ होइन। हामी कहाँ चाहिँ नेपालमा चाहिँ उपलब्ध स्रोत साधन चाहिँ सीमित छ। बजेट, प्रविधि र दक्ष जनशक्तिको पनि न्यूनता छ होइन। विश्वासको सङ्कट छ। जनतामा सरकारी सेवाप्रति चाहिँ असन्तुष्टि छ। कर्मचारीको चाहिँ राजनीतिप्रति चाहिँ विश्वास छैन, राजनीतिको कर्मचारी संयन्त्रप्रति विश्वास छैन, जनताको चाहिँ राजनीति र कर्मचारी संयन्त्रप्रति नै विश्वास छैन। यसरी हेर्दा चाहिँ विश्वासको सङ्कट पनि ठुलो चुनौतीको रूपमा चाहिँ लिन सकिन्छ। सङ्घीयताको कार्यान्वयनमा पनि अन्यल छ। जिम्मेवारी, दोहोरोपना र असामञ्जस्यता चाहिँ देखिएको अवस्था छ होइन। त्यसले गर्दा पनि चुनौती सिर्जना भएको छ। पुरानो सोच र प्रतिरोधको प्रवृत्ति छ। परिवर्तनप्रतिको प्रतिरोध छ। नयाँ प्रविधिप्रति चाहिँ असहजता छ होइन। अहिले चाहिँ सङ्गठनमा कार्यरत जनशक्तिमा चाहिँ जुन किसिमको दक्षता छ, क्षमता छ, उनीहरूले चाहिँ नयाँ परिवर्तन भइरहेको प्रविधिप्रति चाहिँ अनुकूलन हुन नसकिरहेको अवस्था देख्न सकिन्छ। सूचना प्रविधिको प्रयोगमा पनि समस्या छ। ई सेवा, MIS, file tracking system, digital सेवा प्रवाहको विस्तार चाहिँ गर्न सकिएको छैन। त्यो गर्न सकिएको छैन भन्दा पनि जति अपेक्षित हुनुपर्थ्यो अपेक्षित ढङ्गको छैन होइन। मानव संसाधनको विकासमा चाहिँ ध्यान दिने कुरा छ अर्को होइन। कर्मचारीको तालिम, क्षमता विकासका कार्यक्रम, समायोजन र पुनर्संरचनाका कार्यक्रमहरू पनि के त भन्दा कर्मचारीले चाहे अनुरूपको अथवा चाहिँ कर्मचारीको सोच अनुकूलको बनाउन सकिएको छैन। अब समायोजन र पुनर्संरचनालाई कार्यान्वयन गर्न पनि सकिएको अवस्था चाहिँ छैन। समायोजन भएको कर्मचारीहरूमा चाहिँ असन्तुष्टि अझै पनि कायमै छ। पारदर्शिता र जवाबदेहिता कायम गर्ने कुरा होइन। नागरिक बडापत्र, गुनासो सुनवाई प्रणाली, सार्वजनिक लेखा प्रणालीमा चाहिँ जति हुनुपर्ने हो त्यो ढङ्गले कार्यान्वयन गर्न, सुधार गर्न सकिएको अवस्था छैन साथीहरू। अब यसको दुर्बल पक्षहरू के छ भन्यो भने राजनीतिक हस्तक्षेप र दलीयकरण छ। कर्मचारी संयन्त्र प्रायःजसो चाहिँ विभिन्न राजनीतिक दलको चाहिँ ट्रेड युनियनमा विभक्त भएको देखिन्छ। नियुक्ति र निर्णय प्रक्रियामा चाहिँ हस्तक्षेप गर्ने चाहिँ चलन छ होइन। अब समन्वय र स्पष्ट कार्य विभाजनको चाहिँ अभाव छ। सङ्घ, प्रदेश र स्थानीय तहबीच चाहिँ समस्याग्रस्त अवस्था देख्न सकिन्छ होइन। सङ्घले चाहिँ प्रदेश र स्थानीय तहलाई चाहिँ एक्सटेन्डेड आर्मको रूपमा लिने र चाहिँ प्रदेश र स्थानीय तहले आफूलाई चाहिँ आइसोलेटेड आइल्यान्डको रूपमा बुझ्ने जस्तो अवस्था छ। त्यो भएको हुनाले चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह चाहिँ एउटै राजनीतिक, एउटै चाहिँ शासकीय प्रणालीको उपप्रणालीको रूपमा लिने भन्दा पनि अलग अलग निकायको रूपमा चाहिँ आफूलाई बुझ्ने भएको हुनाले यहाँ पनि समस्या जस्तो देखिएको छ। प्रशासनिक ढिलासुस्ती छ, सेवा प्रवाह ढिलो, कर्मचारीको उत्तरदायित्व न्यून छ होइन। त्यस्तो अवस्था चाहिँ देखिन्छ।
कार्य सम्पादन मूल्याङ्कन प्रभावकारी छैन, नतिजामूलक मूल्याङ्कन हुन सकेको छैन। सबै कर्मचारीले 100 अङ्क प्राप्त गर्ने अवस्था छ। यसले गर्दा काम गर्ने र नगर्ने बीचको चाहिँ भेद चाहिँ भएको अवस्था छैन। त्यो हुँदाखेरि काम गर्ने कर्मचारी पनि चाहिँ हतोत्साहित हुने, मनोबलयुक्त हुने होइन कि हतोत्साहित हुने अवस्था छ। प्रेरणा र नेतृत्वको कमी छ, परिवर्तनशील नेतृत्व र नवीन सोचको अभाव छ र कर्मचारीलाई चाहिँ त्यो हिसाबले प्रेरित गर्न सकिएको अवस्था छैन। अब अवसरहरू चाहिँ के छ त भनेर हेऱ्यौँ भने डिजिटल रूपान्तरणको सम्भावना छ, ई गभर्नेन्स र स्मार्ट एडमिनिस्ट्रेसनको सम्भावना छ, किनकि हामीले चाहिँ सार्वजनिक सङ्गठनमा चाहिँ डिजिटल प्रविधि, नयाँ प्रविधि चाहिँ अपनाएर अगाडि बढिरहेको अवस्था छ। यसलाई थप मजबुत बनाएर लाने सम्भावना छ। नागरिक सहभागितामा वृद्धि हुने सम्भावना छ होइन। जनजागरण, खुल्ला डाटा, सामाजिक उत्तरदायित्व जस्ता कारणले चाहिँ नागरिक सहभागिता चाहिँ सार्वजनिक सङ्गठनमा चाहिँ हुने अवस्था छ। साथीहरू घट्दै हुनुहुन्छ, त्यो भएको हुनाले मैले अलिकति छिटो गरिरहेको छु है। अब अन्तर्राष्ट्रिय सहकार्य होइन, विदेशी दात्री निकायबाट चाहिँ प्रविधि, तालिम र लगानी प्राप्त भएको छ होइन। हामीले वैदेशिक सहायताको प्रविधि हस्तान्तरण अन्तर्गत चाहिँ प्रविधि, तालिम र लगानी अन्तर्गत चाहिँ सङ्गठनात्मक र कर्मचारीको क्षमता विकासमा चाहिँ उपयोग गर्न पाइरहेको अवस्था छ। त्यो पनि एउटा अवसरको रूपमा छ। यसै गरी सङ्घीय प्रणालीको प्रभावकारी कार्यान्वयन, सेवा स्थानीय तहमा पुर्याउने अवसर छ होइन। स्थानीय तह चाहिँ जनताको घर घरमा पुगेको अवस्था छ। त्यो भएको हुनाले पनि एउटा चाहिँ त्यो अवसर सङ्घीय शासन प्रणालीले दिएको छ। नयाँ पुस्ताको प्रशासनिक आकर्षण, अहिलेको चाहिँ हिजोको भन्दा अब तपाईँहरू जुन सार्वजनिक सेवामा आउने व्यक्तिहरू हुनुहुन्छ विगतको भन्दा शिक्षित, प्रविधिमा दक्ष जनशक्ति हो, त्यो त्यसको आकर्षणको कारणले पनि सार्वजनिक सेवा सङ्गठनलाई चाहिँ रूपान्तरण गर्ने अवसर छ भन्ने कुरा हो। अब हामीले विभिन्न कुरा हेऱ्यौँ सुरुदेखि नै, सङ्गठन विकास के हो, परिवर्तन के हो, फरक के हुन्छ, यसका अवरोधहरू के हुँदा रहेछन्, सुधारका चाहिँ अवरोधहरू के हो, समस्याहरू के हो, नेतृत्वमा के छ, यी सबै कुराहरू चाहिँ हेरिसक्यो होइन। अब त्यसपछि चाहिँ सुधारका उपाय चाहिँ के हुन सक्दो रहेछ भनेर चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ अब यसले चाहिँ के गर्नुपर्छ सुधारका उपाय भन्दा चाहिँ राजनीतिक हस्तक्षेपलाई न्यूनीकरण गर्नुपर्छ साथीहरू है। नियुक्ति, निर्णय र प्रशासनिक प्रक्रियामा चाहिँ निष्पक्षता कायम गर्नुपर्छ। त्यहाँ चाहिँ कानुनले होइन, प्रक्रियाले, नीति नियमले जे भन्छ त्यही कुरा अवलम्बन गर्न सकियो भने चाहिँ प्रशासन सङ्गठनलाई चाहिँ विकासलाई चाहिँ सुधार गर्न सकिन्छ। अब प्रविधि मैत्री प्रशासनको चाहिँ विकास गर्नुपर्छ। डिजिटल सेवाको विस्तार गर्ने, कर्मचारीलाई प्रविधिको तालिम चाहिँ उपलब्ध गराउने, यी कुराहरू गरियो भने पनि सङ्गठनमा सुधार ल्याउन सकिन्छ। अब कार्य सम्पादनमा नतिजामूलक मूल्याङ्कन प्रणालीको चाहिँ अवलम्बन गर्ने, अब यो केपिआई छ, केपिआइज भन्ने छ होइन, कि पर्फर्मेन्स इन्डिकेटर्स हो यो केपिआई भनेको, त्यसलाई चाहिँ निर्धारण गर्ने, फिडब्याक र पर्फर्मेन्सको चाहिँ पर्फर्मेन्स लिङ्क इन्सेन्टिभहरूको व्यवस्था गर्ने होइन, कार्य सम्पादनमा आधारित चाहिँ केही चाहिँ प्रोत्साहनका व्यवस्थाहरू गर्न सकियो भने पनि चाहिँ सङ्गठनमा सुधार गर्न, विकास गर्न, परिवर्तन ल्याउन सकिन्छ। सङ्घीय संरचनाको स्पष्ट र समन्वयकारी बनाउनुपर्छ। तीन तह बीचको कार्य विभाजनलाई स्पष्ट गर्न चाहिँ कानुनी सुधार गर्ने होइन, यो चाहिँ अब कार्यविस्तृतीकरण प्रतिवेदनलाई चाहिँ सुधार गरेर के गर्ने त भन्दा सङ्घीय संरचना अनुकूलको बनाउने, स्पष्ट चाहिँ कार्य के भन्छ यो अनुसूची बमोजिम चाहिँ कार्य विभाजन गरिएको छ, त्यो अनुकूल चाहिँ स्पष्ट र कानुनी सुधार गर्न आवश्यक छ। नेतृत्व विकास र कर्मचारीमा चाहिँ प्रेरणा प्रदान गर्ने कार्य गर्ने, तालिम, पुरस्कार र विकासका अवसरहरू सबैलाई चाहिँ समन्वयिक हिसाबले प्रदान गर्ने गर्नुपर्दछ। नागरिक सहभागिता र पारदर्शिताको प्रवर्धन गर्ने, नागरिक सहभागिता पनि प्रवर्धन गर्ने र सार्वजनिक सेवा प्रवाहमा पारदर्शितालाई पनि प्रवर्धन गर्ने। यसका लागि खुल्ला बजेट, गुनासो सुनवाई प्रणाली र सामाजिक उत्तरदायित्वमा विकास गर्न सकियो भने चाहिँ सङ्गठनको विकास र परिवर्तनमा सुधार गर्न सकिन्छ भनेर साथीहरू मैले आजको चाहिँ यहाँनिर आजको प्रस्तुतिलाई टुङ्ग्याएँ। तपाईँहरूका केही प्रश्नहरू छन् भने म अब हेर्छु। अबको 5-10 मिनट हामी त्यतातर्फ लाग्छौँ र आजको क्लास चाहिँ टुङ्ग्याउँछौँ है त। सङ्गठनात्मक परिवर्तनबाट नेपालको सार्वजनिक प्रशासनले प्राप्त गरेको उपलब्धि कसरी लेख्ने सर भन्नुभएको छ।
सङ्गठनात्मक परिवर्तनबाट नेपालको सार्वजनिक प्रशासनले जस्तो सङ्गठनात्मक परिवर्तन चाहिँ के भएको छ त भन्दा अहिले सबैभन्दा सुरुमा तपाईहरुले लेख्ने भनेको चाहिँ सङ्घीय शासन प्रणाली अनुकूलको चाहिँ सार्वजनिक प्रशासन निर्माण भएको छ भनेर लेख्नुपर्छ हैन। सङ्गठनात्मक परिवर्तन सबैभन्दा ठुलो मेजर चेन्ज, मेजर परिवर्तन भएको चाहिँ सङ्घीय शासन प्रणाली अनुकूलको चाहिँ हामीले प्रशासनिक व्यवस्था निर्माण गरेको छ। यो पहिलो हुन्छ। अर्को चाहिँ प्रविधिको उपयोग गरिएको छ, सार्वजनिक सेवालाई चाहिँ डिजिटल प्रविधिको बनाइएको छ। अब अहिले भएको सङ्गठनात्मक परिवर्तनले चाहिँ नागरिकहरूलाई सार्वजनिक सेवामा चाहिँ संलग्न हुने अवसर प्रदान गरेको छ हैन। यसै गरी चाहिँ अब के अरू के छ त भन्दा सङ्गठनात्मक परिवर्तनले के भएको छ भन्दा सेवा प्रवाह चाहिँ विगतको भन्दा छिटो, छरितो र सहज रूपमा चाहिँ प्रदान गर्न सकिएको छ, सेवाको गुणस्तर अभिवृद्धि गर्न सकिएको छ हैन। यिनै कुराहरू चाहिँ तपाईहरुले समेटेर लेख्न सक्नुहुन्छ। अब एउटा चाहिँ सङ्घीय शासन प्रणालीलाई चाहिँ सम्झेर लेख्नुहोला, त्यो अनुरूपको चाहिँ भएको छ। अर्को प्रविधिको उपयोग गरिएको छ, अर्को सेवा प्रवाह चाहिँ सहज, छिटो, छरितो भएको छ, अर्को नागरिक सहभागितालाई चाहिँ यसले प्रमोट गरेको छ हैन। अर्को चाहिँ के भएको छ त भन्दा विभिन्न निकायहरू बीचमा चाहिँ समन्वय सहकार्य हुने अवस्थाहरू चाहिँ भएको छ। यति कुरालाई लेख्नुभयो भने करिब करिब अरू केही कुरा समेटेर लेख्न सक्नुहुन्छ साथीहरू है। तपाईको एउटा प्रश्न देखियो, अरू साथीहरूको थप अरू प्रश्न के छ त? सङ्गठनको कारक तत्त्व शक्ति भनेको एउटै हो कि फरक हो भन्नुभएको छ। अब कारक तत्त्व र शक्ति भनेको उस्तै उस्तै नै हो साथीहरू है, त्यति धेरै फरक छैन। अब कारक तत्त्व भनेको चाहिँ के हो त भन्दा त्यसलाई त्यसको के हो त, त्यसको कारणहरू के हो भन्ने हो। शक्ति भनेको त्यही कारक तत्त्वबाट त्यो कसरी शक्तिमा परिणत हुन्छ भन्ने कुरा हो। त्यसलाई चाहिँ ठुलो फरक हुँदैन, त्यो उस्तै उस्तै किसिमको नै हुन्छ। अरू केही छ? ल, सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। Have a good day. भोलि शनिबार भयो, हामी पर्सि भेटौँला है। Thank you so much.